नमस्कार, स्टार टाइम्समा स्वागत छ। म अप्सरा गौतम। आजको स्टार टाइम्समा हामी विशेष गरेर अहिले गठबन्धन सरकार जुन रहेको छ देशमा, गठबन्धन सरकारको काम कारबाही र नेपाली कंग्रेसभित्रको रूपान्तरण अभियानको विषयमा चर्चा गर्नेछौँ। यति बेला गठबन्धन सरकारलाई लिएर चौतर्फी आलोचना भइरहेको छ। विशेष गरेर सुशासनको पक्षमा अहिलेको सरकारको काम कारबाही निकै आलोचनात्मक भएको छ, निकै आलोचनात्मक सरकारमा भएको छ यतिखेर। तर नेपाली कंग्रेसभित्रकै केही समूहले पनि अहिलेको सरकारको नेतृत्व परिवर्तन हुनुपर्छ भनेर आवाजहरू पनि उठाइरहेको छ। काङ्ग्रेसले प्रधानमन्त्रीको विकल्प किन खोज्यो त? आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहनेछौँ र विशेष गरेर आजको हाम्रो बहस नेपाली कंग्रेसको रूपान्तरण अभियानको पनि रहनेछ। आज हामीसँग बहसका लागि हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता तथा धादिङ जिल्ला पूर्व सभापति रमेश धमला। स्वागत छ सर यहाँलाई।
नमस्कार।
अब हामी आजको कार्यक्रम सुरु गरौँ नेपाली कंग्रेसको रूपान्तरणको विषयबाटै, हैन? यो नेपाली कंग्रेसको एउटा समूह नेपाली कंग्रेस रूपान्तरण हुनुपर्छ भनेर रूपान्तरणको अभियानै लिएर हिँडेको छ। यो कहाँ पुग्यो, के गरिरहेछ, के भइरहेछ, यो रूपान्तरण अभियान चाहिँ कहाँ पुग्यो, यहीँबाट सुरु गरौँ।
म यहाँलाई के आग्रह गर्न चाहन्छु भने यो रूपान्तरण चाहिँ यो नयाँ शब्दकोशबाट निकालेर लिएर आएर हामीले अगाडि सारेको प्रस्ताव होइन। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा एकता, उत्सव र रूपान्तरण भन्ने मूल नाराका साथ हामीहरू सहभागी भएका थियौँ। हामीले जुन विषयमा रूपान्तरण गर्न खोजेका थियौँ महाधिवेशनको माध्यमबाट, त्यो बेलामा छलफल घनीभूत रूपमा गर्ने अवस्था सिर्जना भएन। नेताहरूको बीचमा सहमति भयो। हामी निर्वाचनको प्रक्रियालाई महाधिवेशनमा हाम्रो नेतृत्व छनौटको प्रक्रियालाई बढी प्रायोरिटीमा लिएर जाने र केही समय पछाडि हामीले यो नीति महासमितिको बैठक बोलाउने, त्यहाँबाट यो विषयमा छलफल गर्ने र रूपान्तरणलाई स्थापित गरेर लैजाने भन्ने सन्दर्भमा उहाँहरूको बीचमा सहमति भयो। त्यसलाई हामीले पनि स्वीकार गऱ्यौँ। तर त्यो लामो समय भयो। एकताको बारेमा पनि हामीले जुन घनीभूत रूपमा छलफल गरेर पार्टीभित्र भएका तिक्तताहरू छन् त्यसलाई मिनिमाइज गर्दै अर्को एकताबद्ध तरिकाबाट साझा एजेन्डामा नेपाली कङ्ग्रेसलाई सबैले आत्मसात गर्न सक्ने पार्टीको रूपमा स्थापित गर्ने, यसलाई समय सापेक्षित रूपान्तरित कुन कुन विषयमा गर्नुपर्ने हुन्छ भन्ने विषय चाहिँ महासमितिको बैठकले तय गर्ने र त्यसलाई जनताको बीचमा लगेर हामीले स्थापित गराउने र रूपान्तरण हामीले यी शीर्षकहरूमा गर्नुपर्ने अवस्था महसुस गऱ्यौँ। हामी तपाईँहरूको बीचमा आएका छौँ भनेर जानुपर्ने जुन अभिप्रायका साथ हामीले यो जुन अभियान नेपाली कङ्ग्रेसले तय गरेको थियो त्यो अहिलेसम्मको अवस्थामा अगाडि सर्न सकेन। अनि हामीले अहिले जुन ढङ्गबाट पार्टीलाई परिमार्जित गरेर रूपान्तरित गरेर अहिलेको आवश्यकता बमोजिमको पार्टी निर्माण गर्दै यो सबै नेपाली जनताले आत्मसात गर्न सक्ने, नौजवान युवाहरूले, अहिले राजनीतिमा एकदमै स्थापित भइसकेको एउटा वर्गले र लामो समयदेखि राजनीतिमा त्याग, तपस्या, कुर्बानी र बलिदानी गरेको परिवारले पनि यो पार्टीले वास्तवमै हाम्रो मुद्दालाई उठायो, आम जनताको मुद्दालाई उठायो। हाम्रो दिन दिनाहुँ पर्ने समस्यादेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय मुद्दाहरूमा नेपाली कङ्ग्रेस पार्टी हिजोदेखि जुन ढङ्गबाट यो स्थापित हुँदै आयो र आगामी लामो समयका लागि पनि नेपालको सन्दर्भमा यो नै एउटा यस्तो पार्टी हो जसले नेपालको राजनीतिलाई सही ढङ्गबाट अगाडि सारेको छ र लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा, सङ्घीयतालाई संस्थागत गर्ने कुरामा काम अगाडि सारेको छ भन्ने किसिमको वातावरण सिर्जना गर्ने गरी जुन मनसायका साथ त्यो स्लोगन हामीले तयार गऱ्यौँ त्यसमा छलफल बहसहरू हुन छाडे अनि त्यसलाई अब हामीले अगाडि बढाउनुपर्छ।
सकेको छैन।
पहिलो कुरा त केन्द्रीय समिति मार्फत अब हामी मङ्सिर महिनामा महासमितिको बैठकमा जाँदैछौँ। त्यो बेलामा हामीले देशभरि घुमेर सबै साथीहरूको भावना अनुरूप पार्टी कहाँ कहाँ हामीले रूपान्तरित गर्नुपर्ने अवस्था हो, सङ्गठनको संरचनादेखि हामीले उजागर गर्नुपर्ने मूलभूत मुद्दादेखि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई बलियो बनाउने नेपाली कङ्ग्रेसको हिजोदेखिको एउटा जुन मान्यता छ त्यो हामी कहाँ चुक्यौँ र अहिले थप कुराहरू हामीले अहिले चाहिँ अगाडि के बढाउनु पर्ने हुन्छ भन्ने सन्दर्भमा पनि हामीले एजेन्डाहरू आइडेन्टिफाई गर्दै रूपान्तरित भएर हामीले रूपान्तरण गर्ने समाजको कुरा गरिरहेछौँ। त पहिलो कुरा त आन्तरिक रूपान्तरण कुनै आवश्यक हुन्छ भन्ने कुरालाई महसुस गर्दै अनि हामीहरूले चाहिँ यो कुरा उठाइराखेका छौँ। र यो चाहिँ एउटा
जस्तो 14औं महाधिवेशनबाट नेपाली कङ्ग्रेसमा रूपान्तरण रूपान्तरण रूपान्तरणको रटान कसिँदै आयो होइन, यो अभियान सञ्चालन भइरहेछ भनेर तपाईँहरू भनिरहनु भएको छ। अब यो अभियानको नेतृत्व गर्ने शेखर कोइराला, महामन्त्री हाम्रो गगन कुमार थापाज्यू, उहाँहरूबाट छ एउटा एकातिर छ, अर्को अर्कोतिर छ, कसरी यो एउटा एकता छैन क्या, तपाईँहरूबीच एकता देखिएन, अनि यो रूपान्तरण कसरी अगाडि बढ्छ?
पहिलो कुरा त हामी लोकतन्त्रवादीहरूले बहुमतले गरेको निर्णयलाई आत्मसात गर्नुपर्छ। त्यो लोकतन्त्रवादीहरूको सबैभन्दा मूलभूत सिद्धान्तमा पर्दछ। हामीले प्रस्ताव अगाडि सार्यौँ, निर्वाचित भएर आउनुभएका साथीहरूले उहाँहरूको हिसाबमा पार्टी सभापतिलाई पार्टीको र सँगसँगै संसदीय दलको नेतृत्व पनि दिनुपर्छ भन्ने ढङ्गबाट जानुभयो। त्यो बेलामा पनि हामीले फरक मत त्यहाँ जाहेर गऱ्यौँ साथीहरूको माध्यमबाट, होइन। त्यसले गर्दाखेरि अनि हामीले के कोसिस गऱ्यौँ भने नेतृत्वमा सबै मान्छे एकैपटक जान सक्दैन। एकैपटक तपाईँको हाम्रो जुन विधि विधान सिद्धान्त तह जसले नेतृत्व गर्ने अवसर पायो, दुवै पक्षको एजेन्डालाई हामीले आत्मसात गरेर त्यो नेतृत्वदायी भूमिकामा जाने नेतृत्वले त्यसलाई स्थापित गर्ने प्रयास गर्नुपर्दछ। केही समय नेताहरू पनि त्यसमा अडिएर हेर्नुभयो, धैर्यता गर्नुभयो। जब नेतृत्वले त्यो कुरालाई आत्मसात गरेको महसुस भएन अनि उहाँहरूले यो कुरालाई आम जनताको बिचमा, कार्यकर्ताको बिचमा, साथीहरूको बिचमा हामीले यो मुद्दा अगाडि बढाउनुपर्छ भन्ने कुराको उहाँहरूले पनि आत्मसात गर्नुभयो। जो हामी उहाँहरूको साथमा पङ्क्तिबद्ध भएका थुप्रै देशभरिका नेता कार्यकर्ताहरू छौँ, हामीहरूले यो कुरालाई त हिजो पनि उठायौँ नि। हामीले हिजो उहाँहरूलाई भन्यौँ, तपाईँहरूले यो रूपान्तरणको मुद्दालाई महासमितिमा, महाधिवेशनको बेलामा महासमितिमा लैजाने भनेर जुन कुरामा तपाईँहरूले छलफल बहसमा एक स्वरले निर्णय गर्नुभयो, त्यहाँनिर तपाईँहरू चुक्नुभयो। त्यो गर्नुहुन्थेन। महाधिवेशनमा घनीभूत रूपमा छलफल गर्न पाउनु पर्थ्यो, 2 दिन महाधिवेशन सर्थ्यो होला। त्यसका लागि चाहिँ तपाईँहरूले हाम्रो केन्द्रीय समितिले अथवा तत्कालीन रूपमा आयोजक समितिले त्यो महाधिवेशनको व्यवस्थापनको लागि चुनौती सामना गर्न पर्थ्यो भने हाम्रो बिचमा ल्याउनु पर्थ्यो। त्यसका लागि हामीहरू तपाईँहरूको बिचमा साथमा साथ दिएर अगाडि बढ्थ्यौँ। त त्यो बेलामा तपाईँहरू चुक्नुभयो। यसको मतलब यो होइन कि रूपान्तरणको मुद्दा नै सेलायो। यसको मतलब यो होइन कि पार्टीभित्र जुन ढङ्गबाट चाहिँ गुटबन्दी अहिले चाहिँ प्रश्रय पाइरहेको छ, बारदलीबाट तल हेरेर कार्यकर्ताहरूको बारेमा, नेताहरूको बारेमा मूल्याङ्कन गर्ने जुन पद्धति र प्रवृत्ति छ, यसलाई चाहिँ हामीले निराकरण गर्नका निम्ति घनीभूत रूपमा छलफल हुनुपर्छ। देशभरिका महाधिवेशन प्रतिनिधिहरूले, महासमिति सदस्यहरूले आफ्नो ओपिनियन राखेर त्यसबाट चाहिँ हामी निर्णयमा पुग्नुपर्छ भन्दा भन्दै तपाईँले गर्नु भएन भन्ने कुराको त हाम्रो उहाँहरूमाथि पनि प्रश्न थिँदै थियो। यसैको बिचमा अब समय चाहिँ घर्केको छैन। हामीले नेभर the late भन्ने एउटा चाहिँ सिद्धान्त चाहिँ पढेका हुन्छौँ, होइन। कुनै पनि कुरालाई हिजो के भयो भन्ने कुराको अध्ययन गरिसकेपछि म बर्बाद भएँ, सिद्धिएँ अथवा हामीहरू सिद्ध्यौँ भनेर सोचेर त मुलुक चल्दैन, हामी पनि चल्न सक्दैनौँ। त्यसले गर्दा यसलाई चाहिँ अब सुरुवात गरौँ भनेर हामीले पहिलो कुरा त सरकारवालाहरूको ध्यानाकर्षण गराउनु पर्यो। सरकारवालाहरूको यसमा एटेन्सन कुन प्रकारको छ त, उहाँहरू चाहिँ यो कुरा चाहिँ नउठाइदियोस् भन्ने पक्षमा पो हुनुहुन्छ कि, पहिला त्यो हामीले पनि ग्राउन्ड रियालिटी त बुझ्नु पऱ्यो नि त। भनेपछि आम साथीहरूको धारणा, चाहना, आम कार्यकर्ताहरूको इच्छा चाहना यो पार्टी रूपान्तरित हुनुपर्छ भन्ने छँदैछ। त्यस कारणले गर्दा उहाँहरूले यो कुरालाई अगाडि बढाइराख्नु भएको छ, त्यसमा हामी साथमा छौँ र सँगसँगै साथीहरूले देशभरिका साथीहरूको चाहना के छ भनेर रूपान्तरणको हामीले चाहिँ अभियानलाई देशैभरि पनि साथीहरूले बुझेर आउनुभयो। त्यसपछि पनि झन् हामी केमा पुग्यौँ भने यो रूपान्तरणको एजेन्डालाई हामीले आत्मसात गरेर अब मूलभूत रूपमा पार्टी कहाँनिर रूपान्तरित हुनुपर्छ भन्ने कुराको आइडेन्टिफाई गरेर हामीले एकदमै व्यवस्थित, अनुशासित, मर्यादित तरिकाबाट रूपान्तरणको अभियान सञ्चालन गर्नुपर्छ भनेर हामी त्यो निर्गलमा पुग्यौँ र बागमतीबाट यसको चाहिँ सुरुवात गरौँ भनेर केही समय अगाडि हामीले सुरुवात गऱ्यौँ।
आम कार्यकर्ताले यही चाहेका छन्, नेपाली कङ्ग्रेस रूपान्तरण हुनुपर्छ हैन, यसको नेतृत्व बोकेर एउटा समूह हिँडेको छ हैन, तर त्यही नेतृत्व तितर बितर तितर बितर देखिएको छ। यो माग सम्बोधन यो सफल कसरी हुन्छ, यहाँ प्रश्न छ नि।
पहिलो कुरा त हामीहरू एजेन्डामा जब हामी क्लियर हुन्छौँ, प्रष्ट हुन्छौँ, त्यसपछि मान्छेहरू पङ्क्तिबद्ध हुने क्रम चाहिँ बढ्दै जान्छ। सुरुवातमा जुनसुकै कुराको पनि थालनी गर्दा सानो सङ्ख्याको बिचमा छलफल हुन्छ, त्यो कुरालाई अनुमोदन गर्नका लागि हामी ठुलो सङ्ख्यामा लैजान्छौँ। अहिले हामीले रूपान्तरण गर्न खोजेको चाहिँ पहिला आन्तरिक पार्टीको लोकतान्त्रिक व्यवस्थापनलाई कसरी व्यवस्थापनमा लैजाने, जुन अहिले हामी चाहिँ नेतृत्वले मोनोपोली ढङ्गबाट आफूलाई चाहेको मान्छेलाई प्रमोट गर्ने गरी ल्याएको व्यवस्थालाई हामीले अनुमोदन गर्दै लैजाने या आम पब्लिकको चाहना बमोजिमको नेतृत्वलाई स्थापित गर्ने भन्ने कुरा त हाम्रो पद्धतिमा छलफल गर्नुपर्ने छ। उदाहरणको लागि हामीले संसदीय दलको चाहिँ व्यवस्था, संसदीय पद्धतिमा संसदीय समिति बनाएका छौँ। विभिन्न जिल्लाबाट हामीले सिफारिस गरेर माग्छौँ र पछि गएर हामी त्यो सिफारिसमा भनी बमोजिमको मान्छेहरूको लिस्ट पनि पठाउँदैनौँ। दुईवटा पुरुष एउटा महिला भनेर हामीले भन्यौँ भने पनि हामी कोही नराम्रो किन हुने भन्ने पद्धतिले कारणले गर्दाखेरि मोनोपोली ढङ्गबाट सिफारिस गरेर पठाउँछौँ। अनि मैले अघि नै भने नि, अनि नेताहरूले बार्दलीबाट तल फर्केर हेर्दा मेरो नजर कसकहाँ पार्दा ठिक हुन्छ भनेर छनौट गर्ने विधि प्रक्रियाले गर्दा पार्टीका कार्यकर्ताहरू हैरान भएको, हाम्रो लोकतान्त्रिक पद्धतिभित्र नेपाली कङ्ग्रेसको आन्तरिक लोकतान्त्रिक प्रतिस्पर्धा र पद्धतिभित्र मान्छेहरू निराश बनेको र आफूले मन पराएको चाहेको या जनताको बिचमा स्थापित भएको नेतालाई निर्वाचनमा प्रतिस्पर्धाको लागि नपाएको यी विभिन्न घटनाक्रमहरू छन् एकातर्फ। यो चाहिँ तलदेखि माथिसम्म, चाहे वडा तहको निर्वाचनको कुरा गर्नुहोस्, चाहे पालिका तहको कुरा गर्नुहोस्, चाहे तपाईँले त्योभन्दा माथि प्रदेश तहको कुरा गर्नुहोस्, चाहे त्यो सङ्घीय तहको कुरा गर्नुहोस्। र अर्को कुरा चाहिँ समानुपातिक समावेशीको नाममा केही वर्गभित्रको हामीले सम्भ्रान्त समूह निर्माण भएको छ। हामीले जो सम्भ्रान्त वर्गको कुरा गर्थ्यौँ, तर अहिले वर्गीय सम्भ्रान्त चाहिँ मान्छेहरू निर्माण भए। हामीले दलितको कुरा गर्छौँ, सीमित दलितले मात्रै त्यसको अवसर प्राप्त गरेको छ। हामीले जनजातिको कुरा गरेका छौँ, सीमित जनजातिको मात्रै त्यहाँभित्र अवसरको चाहिँ हामीले बाँडफाँड भएको देख्छौँ। हामीले महिलाहरूको कुरा गरिरहेका छौँ, महिलाहरूको बिचमा पनि सीमित महिलाहरूले त्यसको चाहिँ सबै प्रकारको अवसर प्राप्त गरेको र उहाँहरूले अरू महिलाहरूको बारेमा चाहिँ कुरा गर्नु नपर्ने जुन अवस्था सिर्जना भएको छ। सीमान्तकृत वर्गको कुरा छ, पिछडिएको वर्गको कुरा छ, दूरदराज भूगोलमा चाहिँ एकदमै पार्टीलाई बडो गम्भीरताका साथ आजीवन सहयोग गरेका परिवारहरू छन्, बलिदानी गरेको परिवारहरू छन्, तिनीहरूका बारेमा हामीलाई चिन्ता छैन। त्यसले गर्दा यसको लागि व्यापक छलफल हुन जरुरी छ। अर्को कुरा, अपर हाउसमा हामीले नेतृत्व गर्न पठाइरहेका छौँ। निर्वाचनमा एकदमै प्रतिस्पर्धा गरेर आउन सक्ने भर्खरको युवाहरूलाई पनि हामीले अपर हाउसमा माथिल्लो सभामा चाहिँ सदस्य सिफारिस गरिरहेका छौँ। अनि हाम्रो पार्टीको जो चाहिँ मूलभूत नेतृत्वमा गएर बस्नुभएको छ पदाधिकारीहरू, उहाँहरूकै बाँडफाँडको कुरा मिलिरहेको हुँदैन भने यसलाई निर्क्योल गर्ने, यसलाई रूपान्तरित गर्ने आन्तरिक व्यवस्थापन के हुनसक्छ भन्दा अब हामीले मतदाता पहिला आइडेन्टिफाई गरौँ। हाम्रो पार्टीले हाम्रो जुन क्रियाशील सदस्य, नेपाली कङ्ग्रेसको सदस्य, हामीले सबै पब्लिकलाई चाहिँ आह्वान गरेर त्यसको माध्यमबाट हाम्रो केन्द्रीय सभापतिको निर्वाचन हुने, त्यसको माध्यमबाट तपाईँलाई मन परेको उम्मेदवारहरू हामीले जिल्ला जिल्लामा, टोल टोलमा, गाउँ गाउँमा, वडासम्म जसले तपाईँलाई महाधिवेशनमा नेतृत्वको लागि पठाउँछ त्यही वर्गले तपाईँलाई उम्मेदवारीको लागि पनि छनौट गर्न सक्ने विधि के हुन सक्दछ, छलफल बहस अगाडि बढाउँ। हामी आफैले क्रियाशील दिने, अनि त्यसमा पनि तपाईँको चाहिँ क्रियाशीलमा पनि पहुँचको आधारमा क्रियाशील चाहिँ तपाईँको नियन्त्रण गर्ने, पहुँचको आधारमा क्रियाशील नियन्त्रण गर्ने, अनि त्यसपछि गएर त्योबाट जितेर आएको प्रतिनिधिले फेरि चाहिँ तपाईँको चाहिँ म अनुमोदित भएँ भनेर पार्टी सञ्चालन गर्ने पद्धति र प्रक्रियाले गर्दा नेपाली कङ्ग्रेस कमजोर भयो भन्ने कुरामा हामी छौँ।
आछे पाछेलाई दिने,
तर त्यो कुरालाई स्थापित गर्नका लागि त आन्तरिक लोकतन्त्रलाई संस्थागत गर्नका निम्ति हाम्रो पार्टी बलियो हुनु पर्यो नि, हाम्रो पार्टीले त्यो नीतिलाई अख्तियारी गर्नु पर्यो। भनेपछि अब यो चाहिँ 15औं महाधिवेशनमा जाँदै गर्दा हामीहरूले यो मुद्दालाई स्थापित गरौँ र अब हामी योभन्दा पछाडि हुने निर्वाचनहरूमा हामीले त्यो प्रक्रियाबाट जनताको चाहिँ चाहनालाई एड्रेस गर्न सक्ने गरी हामी जान सक्नुपर्दछ भन्ने कुरा छ। अर्को, ग्लोबल्ली यति धेरै मान्छेहरू अहिले चाहिँ देश बाहिर हुनुहुन्छ, उहाँहरूका मुद्दाहरू पनि हामीले के हो त अहिले उहाँहरू के चाहनुहुन्छ, हामीले त्यसका निम्ति हाम्रो स्रोतले, हाम्रो साधनले, हाम्रो कानुनी व्यवस्थापनले, हामीले निर्माण गरेको नीति नियमले उहाँहरूलाई हामीले त्यो कुरामा एड्रेस गराउन सक्छ कि सक्दैनौँ, हामीले उहाँहरूलाई त्यो भित्र ल्याउने, त्यसलाई व्यवस्थित गर्न सक्छ कि सक्दैनौँ भन्ने कुरा त व्यापक रूपमा उठिराखेको छ। हाम्रो देशमा यति धेरै कलेजहरू स्थापना छन्, यति धेरै युनिभर्सिटीहरू बनिराखेका छ, तर यी युनिभर्सिटीहरूमा विद्यार्थीहरू अहिले ब्याचलर लेभलमा जानुभयो भने तपाईँले विद्यार्थी नै नपाइने, ड्रपआउटको रेट तपाईँले हेर्नुभयो भने तपाईँले ब्याचलरको फर्स्ट इयरबाट सेकेन्ड इयरमा कति विद्यार्थीहरू चाहिँ पढ्नलाई नेपालमा लालायित हुनुभयो त भन्ने कुरा हेर्नुभयो भने निराशजनक अवस्था छ। 48-50% ड्रप आउट भएको परिस्थिति छ। ती युवाहरू कहाँ गइराखेका छन्? ती युवाहरू चाहिँ अब भोलि पढ्नकै लागि जानुभएको छ या ती युवाहरू चाहिँ रोजगारीका निम्ति पढ्ने नाममा रोजगारीका निम्ति भौतारिएर अरू देशमा जान बाध्य हुनुभएको छ भन्ने कुरा अब हामीले छलफल नगर्ने हो भने, बहस नगर्ने हो भने भोलि गएर हामीले अहिले आजको मात्रै कुरा गरिराखेका छौँ। अब 10 वर्षपछिको नेपालको सोसियो इकोनोमिक सिचुएसन कहाँ जाँदैछ, हामीले चाहिँ हाम्रो कल्चरल पर्सपेक्टिभबाट हामी कति बर्बाद हुँदैछौँ छैनौँ भन्ने विषयमा छलफल गर्ने, चिन्ता गर्ने हामीले अब चाहिँ एउटा चाहिँ प्लेटफर्म निर्माण गर्नुपर्छ। 20 वर्षपछिको नेपाल, 20 वर्षपछिको ह्युमन रिसोर्स, हामीलाई नेतृत्व गर्ने नेतृत्वको चाहिँ विकासको चाहिँ क्रम कसरी अगाडि बढाउने भन्ने विषयमा हामीले सोच्नुपर्दछ। अहिले ग्लोबल्ली तपाईँको चाहिँ टेक्नोलोजीले यति बलियो बनाएको छ, विज्ञान र प्रविधिले तपाईँलाई संसार जोडेको बेलामा हामी नेपालीहरू चाहिँ जहिले पनि पछौटेपनमा हामी आधारित बनेर हाम्रो सोसियो इकोनोमीलाई जुन ग्रोथ गर्ने जुन परिकल्पना गरिरहेका छौँ त्यहाँनिर हामी कहाँ चुक्यौँ र हामीले निर्माण गऱ्यौँ। हामीले पटक पटक सरकार सञ्चालनमा पनि बस्यौँ, हामीले विभिन्न चाहिँ बजेटहरू निर्माण गऱ्यौँ, जनमुखी बजेटहरू स्थापित गर्न सके कि सकेनौँ। हामीले निर्माण त गऱ्यौँ तर स्थापित गर्न सके कि सकेनौँ, त्यसमा जनताको चाहिँ गुनासो हामीभित्र के रह्यो? यी यावत विषयमा चाहे त्यो सोसियो इकोनोमीको कुरा गर्नुहोस्, चाहे पोलिटिकल तपाईँको चाहिँ रिस्ट्रक्चरिङको कुरा गर्नुहोस्, या त तपाईँले इन्टरनल डेमोक्रेसीलाई सस्टेन गर्ने कुराको चाहिँ हामीले छलफल त रूपान्तरित रूपमा गर्नु पर्ला भन्ने विषयबाट चाहिँ यो कुराहरू उठ्यो, जसलाई अनि आत्मसात गर्दै अत्याधिक रूपमा हाम्रो चाहिँ साथीहरू जो महाधिवेशन जितेर आउनुभएको छ, उहाँ हामी को कतातिर फर्केका छौँ भन्ने कुरा होइन, तपाईँ कता फर्किनुहुन्छ भन्ने कुरा चाहिँ एजेन्डामा आधारित हुनुपर्दछ। हामी त एकपटक एउटा कारणबाट हामी कुनै समूहमा लामबद्ध भयौँ भने जीवनकालभरि त्यही आँखाबाट हेरिने, तपाईँको मूल्याङ्कन गर्ने विधि प्रक्रिया पनि त्यही रूपबाट मात्रै हुँदै गर्दा हाम्रो पार्टीमा भोलि अवसरको खोजी गरेर चाहिँ टाँसिनुभएका गाँसिनुभएका साथीहरू रहनुहुन्छ त। अनि यही स्थिति रह्यो भने हाम्रो पार्टी जुन तरिकाले नेपालको पहिलो ठुलो त्यसपछि गएर लोकतान्त्रिक गार्जियनसिपको भूमिका निर्वाह गरिरहेको पार्टी चाहिँ भोलि यही रूपमा रहन्छ कि रहन्न भन्ने कुराको चिन्ता हाम्रो सिनियर पुस्तालाई मात्रै भएर भएन। अब हाम्रो पुस्ताले पनि गर्नु पर्यो र हामीले पनि यो चाहिँ चाहे नेतृत्व हस्तान्तरणको कुरा गरौँ या त रूपान्तरित भएर तपाईँको चाहिँ राज्य व्यवस्था सञ्चालनमा पुग्ने कुरा गरौँ, त्यो विषयमा छलफल बहस गर्नुपर्दछ र सबैका निम्ति यो अवसर चाहिँ खोलिनुपर्छ। केही मान्छेका लागि सधैँका लागि अवसर गर्ने कुरा चाहिँ मान्नुहुन्न भन्ने हो।
रूपान्तरण अभियान विशेष गरेर नेपाली कङ्ग्रेसको एउटा समूहले युवा पङ्क्तिलाई लिएर चाहिँ यो अभियानमा हिँडेको छ विशेष गरेर हैन। त्यहाँ महामन्त्री विश्वप्रकाश शर्मा लगायत अन्य युवाहरू पनि, तर उहाँहरू चाहिँ खासै त्यति देखिनु भएको छैन नि अगाडि। यो किन युवाहरूलाई चाहिँ समेट्न नसकेको, उहाँहरूलाई विश्वास दिलाउन नसकेको हो के हो?
यो चाहिँ यो जिम्मेदारिता र समयले
बैठकमा कुनै छलफलमा उहाँहरू त देखिनुहुन्न।
जस्तो तपाईँले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकको बारेमा विभिन्न प्रकारको चर्चा परिचर्चा होइन भयो नि, त्यसलाई साथीहरूले सभापतिज्यूलाई प्रस्ताव गर्नुभयो, एकदमै तपाईँको चाहिँ उहाँ रूपान्तरित हुन मलाई कुनै समस्या छैन भन्ने ढङ्गबाट उहाँले त्यसलाई चाहिँ लाइभ गराउनु भयो होइन। हाम्रा नेताहरूले कसरी प्रस्तुत गर्नुभयो भन्ने कुरा, के के एजेन्डामा उहाँहरू केन्द्रित हुनुभयो, नेतृत्वलाई बचाउ मात्रै गर्न लाग्नुभयो या उहाँहरूको पर्सनल पर्फर्मेन्स पनि त्यहाँभित्र स्थापित गर्न खोज्नुभयो भन्ने कुरा त हामीले हेऱ्यौँ नि। त्योबाट पनि मलाई लाग्छ सिङ्गो देशभरिका नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताले, शुभेच्छुक समर्थकहरूले हाम्रो नेताहरूको बारेमा राम्रोसँग अहिले बुझ्ने र उहाँहरूको धारणा
जस्तो तपाईँहरू खुलेर आउनु भएको छ नि, उहाँहरू आउन नसक्नु कारण चाहिँ के हुन सक्छ?
समयले ल्याउँछ। हामी जो यो महासमितिको बैठकमा हामी जाँदैछौँ मङ्सिरमा, हामी चाहिँ 13, 14, 15 होइन 12 गतेबाट सुरु गरेर त्यो बैठकमा रूपान्तरित मुद्दाहरूको विषयमा हामी एक ठाउँमा उभिन सक्छ कि सक्दैनौँ भन्ने बारेमा धेरै हामीले चिन्ता गर्नु पर्दैन। हामीले के कुरा उठाइरहेका छौँ भनेपछि तपाईँको नेता छनौट गर्ने अधिकार तपाईँसँग छ भने उम्मेदवार छनौट गर्ने अधिकार पनि तपाईँसँग हुनुपर्छ, मसँग हुनुपर्छ भन्ने कुरा हामीले उठाउँदै गर्दा यो कुनै वर्ग र समूहको लागि हो। हामीले एउटा ओडामा उठ्ने एउटा सदस्यदेखि वडा अध्यक्षदेखि सङ्घीय तहमा उठ्ने सांसदसम्म छनौट गर्ने अधिकार कसको? जो मतदाता उसको। मतदाताले निर्वाचनमा सहभागिता जनाएर मत प्रदान गरेपछि मात्रै हामी जित्दैछौँ भने हाम्रो पार्टीको आन्तरिक व्यवस्थापनलाई पनि बलियो बनाउनको निम्ति अब हामी प्रत्यक्ष निर्वाचन प्रणालीमा हामी जानुपर्छ भनेर हामीले कुरा उठायौँ भने यो एजेन्डामा हामी कता उभिया थियौँ, को आउनुहुन्छ कि आउनुहुन्न भन्ने कुरा यो चाहने जति एक ठाउँमा आउनुहुन्छ, यो नचाहने मैले अघि नै भने नि हामी चाहिँ कन्ट्रोल मेकानिजमबाट हामीले जुन तरिकाले हामी भन्न चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने, तर हामी एकात्मक राज्य शैलीबाट हिजो चाहिँ हामी एकदमै हिजोदेखि दीक्षित भएको जुन समूह छ त्यो समूहको ब्रेन चाहिँ कहिले पनि चेन्ज नहुने, मानसपटल परिवर्तन नहुने कुरालाई अब हामी मान्न सक्छौँ। त्यो कुरा हामीले मान्यौँ भने अहिलेको नौजवान युवाहरूलाई हाम्रो पार्टीमा हामीले एकदमै गोलबन्द गर्न सक्छौँ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो अघि मैले भने यति धेरै आदि आकाशभन्दा बढी ओगटेको महिलाहरू अहिले त पर्सेन्टकै आधारमा कुरा गऱ्यौँ हामी 53-54% पुगिसकेका छौँ। भनेपछि 53-54% महिलाहरूको बिचमा नेतृत्व स्थापित गर्ने कुरा चाहिँ सीमित 3 दर्जन महिलाहरूलाई सबै पार्टी मिलाएर तपाईँले हेर्नुभयो भने 3-4 दर्जन महिलाहरूको बिचमा मात्रै यो चाहिँ घुमिराखेको देखिन्छ। त्यही हो त हामीले परिकल्पना गरेको समानुपातिकको कुरा। हिजो बलिदान गरेको, कुर्बानी गरेको, हिजो चाहिँ मतलब शहीद परिवार चाहिँ कति कति हुनुहुन्छ उहाँहरूको बारेमा लेखाजोखा अवसरको बाँडफाँड गर्नु पर्दैन। त्यो समानुपातिक भने के हो भनेपछि यो निर्वाचन प्रणालीलाई नै अब परिवर्तन गर्नुपर्ने आवश्यकता भएको हो कि हामीले अहिले प्रत्यक्ष निर्वाचन प्रणालीमै समानुपातिको आभास हुने गरी उहाँहरूलाई पनि निश्चित जुन हाम्रो संविधानले व्यवस्था गरेको छ त्यो सीमाभित्र रहेर अब प्रत्यक्ष निर्वाचन प्रणालीमा महिलाको महिलासँग प्रतिस्पर्धा हुने, दलितको दलितसँग प्रतिस्पर्धा हुने, जनजातिहरूको जनजातिसँग जुन हामीले जुन क्लस्टर वाइज चाहिँ जुन नेतृत्वको कुरा गरिरहेका छौँ, परिकल्पना गरेर प्रयास हामी चाहिँ अहिले अभ्यासमा गइरहेका छौँ भने त्यो ढङ्गबाट अब हामी प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्ने। यति सानो मुलुकमा अहिले त्यति धेरै ठुलो सङ्ख्यामा हामीले चाहिँ हाम्रो प्रतिनिधिहरू तय गर्दाखेरि जुन राज्यले व्यवहार बेहोर्न पर्यो, जसका कारणले हाम्रो प्रशासनिक खर्च एकदम व्यापक रूपमा बढ्यो भन्ने जुन जनगुनासो आइराखेको छ। हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्ने सन्दर्भमा हामीले जुन मोडालिटी चाहिँ स्थापित गऱ्यौँ, सङ्घ, प्रदेश र स्थानीय तह, स्थानीय तहको सङ्ख्या पो बढी पो बनायौँ कि भन्ने कुरामा हामी फर्केर हेर्नुपर्छ कि पर्दैन? जुन तरिकाबाट अहिले मुलुकलाई हामीले यो त हाम्रो प्र्याक्टिस गरिराखेका छौँ नि, हामीले परिकल्पना गऱ्यौँ, हाम्रो बिचमा सहमति भयो, संविधानमा हामीले त्यो कुरालाई मुखरित गरायौँ, लिपिबद्ध गरायौँ, त्यो हामी अहिले दोस्रो प्रयासमा गइराखेका छौँ। यसको बिचमा पनि त हामीले एउटा अनुभूत त गरेका छौँ नि, यहाँ यहाँ चाहिँ हामीले परिमार्जन गर्नुपर्ने आवश्यकता रहेछ। हामीले जुन सङ्ख्या निर्धारण गऱ्यौँ प्रदेश सरकारको सन्दर्भमा, सङ्घीय सरकारको सन्दर्भमा, कि हाम्रो मुलुकलाई यति धेरै ठुलो सङ्ख्याको सांसदहरूको आवश्यकता हो कि होइन त? र सांसद मात्रै मन्त्री बन्ने, सरकारको नेतृत्व गर्ने प्रवृत्ति र प्रक्रियाले जुन हामीले चाहिँ स्थापित गरायौँ, त्यो प्रक्रियाले गर्दाखेरि हाम्रो चाहिँ नेतृत्व चाहिँ बढी अहिले आलोचित बन्ने अवस्था सिर्जना भएको हो कि उहाँहरू बढी चाहिँ क्षेत्रमुखी बन्नुपर्ने, निर्वाचनमुखी बन्नुपर्ने र प्रतिस्पर्धामा पनि त्यो पदको माध्यमबाट आफू समकक्षी साथीहरूलाई चाहिँ कत्ल्याम रूपमा समाप्त पार्ने योजना बनाउने समयतिर चाहिँ उहाँहरू चाहिँ समय बढी खर्च गरेको हुनाले भोलि समस्या सिर्जना भएको हो कि त्यसमा पारदर्शिता कायम गर्न नसकेर साथीहरूले चाहिँ जुन पर्फर्मेन्स देखाएर जुन आउटकम्स दिनुपर्ने हुन्थ्यो नेतृत्वको हिसाबले त्यो दिन नसकेका हो कि भन्ने विषयमा अब व्यापक छलफल गर्न पर्यो। त्यसले गर्दाखेरि त्यसबाट मात्रै अनि हामीले एउटा चाहिँ गन्तव्य पहिचान गर्छौँ र त्यो कुरा चाहिँ महासमितिमा लिपिबद्ध गर्छौँ र महासमितिले पास गरेका कुराहरू पनि केन्द्रीय समितिले उल्टाएका अवस्था छन्। हिजो हामीले जुन महासमितिको बैठक गऱ्यौँ, यो 13औँ र 14औँ महाधिवेशनको बिचमा हामीले दुईवटा मुद्दा स्थापित गरेकै थियौँ। नेताहरूले त्यो कुरामा चाहिँ कम्प्लिटली त्यहाँ चाहिँ मतलब महासमितिको हललाई यो अनुमोदन भयो, तपाईँहरूको यो चाहिँ कार्यान्वयनमा जान्छ भन्नुभएको थियो, तर त्यो कार्यान्वयनमा आएन। पछि उहाँहरूको केन्द्रीय समितिको बैठकमा बहुमत र अल्पमतमा लगेर उहाँहरूले जुन महासमितिभन्दा पनि माथि केन्द्रीय समिति हो भनेर जुन व्याख्या गर्ने अपव्याख्या भयो, त्यो कुरा त यो हाम्रो रूपान्तरणको अभियानभित्र चाहिँ सङ्कल्पित प्रस्तावको रूपमा जाने कुरा हो नि। भने यो कुरा उठाउँदै गर्दा म कतातिर टाँसेँ, म कतातिर चाहिँ टाँसिन पुगिनँ भन्ने कुरा चाहिँ हामीले हेर्न हुँदैन। नेपाली कङ्ग्रेसका नेताहरूमा त्यो प्रकारको चाहिँ क्षमता, त्यो प्रकारको दक्षता, त्यो प्रकारको चाहिँ अनुशासित तरिकाबाट आफ्ना कुराहरू राख्ने एकदमै सहनशीलता रहेको हुनाले हामीहरू एकदम एजेन्डा वाइज छलफल बहसमा छौँ र त्यसमा निश्चित रूपमा यो समूहको नेतृत्व डाक्टर शेखर कोइराला, गगन कुमार थापा महामन्त्री, त्यसै गरी महामन्त्री विश्वप्रकाश शर्मा, महामन्त्रीकै प्रत्याशी प्रदीप पौडेल जो जोडिराख्नु भएको छ नि। अब यहाँ हाम्रो कार्यक्रमहरू गर्दाखेरि एकैचोटि सबैजना देखिँदा चाहिँ सबैजना जोडिएको हुने परिस्थितिले कोही विदेशतिर भएको बेला पर्छ, कोही गाउँमा चाहिँ त्योभन्दा निर्धारित अर्को कार्यक्रम तय भइराखेका हुन्छ। निर्वाचन क्षेत्रभित्र राखिएका कार्यक्रमहरू हामी कम्प्लिटली बायसनेस भएर अर्को कार्यक्रममा जान सक्दैनौँ, त्यो हाम्रो बाध्यता व्यवस्था सबै नेताहरूको हुन्छ। त्यसले गर्दाखेरि म यहाँलाई के आग्रह गर्न चाहन्छु भने जुन तरिकाबाट रूपान्तरित हुनुपर्छ भनेर रूपान्तरण अभियन्ताहरूले जुन एजेन्डाहरू स्थापित गर्न हामीले खोजेका छौँ, यसमा निश्चित रूपमा हामीलाई विश्वास छ यो महासमितिको बैठकमा अधिकतमभन्दा अधिकतम साथीहरूले यसमा साथ दिनुहुनेछ र रूपान्तरण अभियान मार्फत स्थापित गर्न खोजिएका एजेन्डाहरू हामीले पास गर्न सक्छौँ भन्ने एउटा दृढ विश्वासका साथ हामी लागिराखेका छौँ।
जस्तो तपाईँहरू रूपान्तरण अभियानमा लागिरहँदा हामी बिच एकता छ भन्ने सन्देश अहिले तपाईँले बोलिरहँदाखेरि अहिले यो पछिल्लो समय त शेखर कोइराला विशेष गरेर देउवा पक्षसँग अलिक बढी देखिन्छ नि, विभिन्न कार्यक्रमहरूमा छलफलहरूमा भेटहरू पनि बाक्लिँदै गएको छ।
यसलाई चाहिँ म के रूपमा भन्न चाहन्छु भने आदरणीय सभापति शेरबहादुर देउवाज्यूले कम्फर्टेबल मेजोरिटीका साथ महाधिवेशन जित्नुभयो, यो तपाईँ हामी सबैले देखेका कुरा हो। निकटतम प्रतिद्वन्द्वीको पहिलो दायित्व भनेको चाहिँ अनुशासित तवरबाट नेतृत्वलाई स्थापित हुने अवसर दिने। हामीले अब हाम्रो देशमा चाहिँ तपाईँको डे वानदेखि नै हामीले चाहिँ उहाँले प्रस्ताव गरेका कतिपय कुराहरूलाई अपोज गर्नुपर्छ, हामीले चाहिँ बढी क्रान्तिकारी बन्नुपर्छ भन्ने ढङ्गबाट लोकतन्त्रको चाहिँ हामीले व्याख्या गर्न खोजिरहेका छौँ। लोकतन्त्रको ब्युटी चाहिँ त्यो होइन। हामीले निश्चित समयसम्म नेतृत्वलाई सहयोग गर्नुपर्छ र अनुशासित तवरबाट पार्टी अगाडि बढाउने कुरामा निकटतम प्रतिद्वन्द्वीले प्रतिपक्षको भूमिकामा होइन, सहयोगीको भूमिकामा रहनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ डाक्टर शेखर कोइराला र यो समूहले देखाइराखेको छ। देखाउँदा देखाउँदै पनि त्योभित्र उहाँले हाम्रो समूहको क्षमतालाई, दक्षतालाई र चाहिँ हामीभित्र रहेका साथीहरूको जुन समर्पणलाई कमजोरी ठान्नुभयो भने निश्चित रूपमा हामीहरूले चाहिँ त्यसलाई अझ बढी चाहिँ होइन आफ्नो समूहलाई बढी टाइट गरेर अगाडि बढाउनु पर्ने अवस्थाहरू आउँछन्। मैले यो कुरा किन बताइरहेको छु भने हामी तपाईँहरूले मिडियाले पनि भनिराख्नु भएको छ, हामीले पनि हेरिराखेका छौँ, हाम्रो नेताहरू यो समूहबाट विचलित हुन आँट्नु भएको हो कि कतै नेताहरू उतातिर जान लाग्नु भएको हो कि भन्ने ढङ्गबाट यस्ता कुराहरू आउँछन्।
ढल्किनु भयो कि?
तर यो चाहिँ एकदम तपाईँले के निश्चित हुनुहोस् भने नेताहरूको बिचमा एकता छ, नेताहरू सँगै जाने कुरामा हामीलाई शङ्का छैन। पहिलो कुरा त त्यो समूहभित्र पङ्क्तिबद्ध भएर नेपाली कङ्ग्रेसको नेतृत्व गर्नुपर्छ भनेर त्यही प्यानलमा चाहिँ तपाईँको उठेको एउटा चाहिँ केन्द्रीय सदस्यको म पनि निकटतम प्रतिस्पर्धी जहाँ म चुनाव लडेँ भएको नाताले म यहाँलाई के आग्रह गर्न चाहन्छु भने हामीहरूमा पनि विचलन छैन, जो हामी जो लामबद्ध भयौँ, पङ्क्तिबद्ध भयौँ त्यो समूहमा, र उहाँहरूमा पनि त्यो विचलन म देख्दिनँ। तर काम गर्ने क्रममा एजेन्डा वाइज रूपमा नेतृत्वसँग अगाडि र पछाडि हुने कुरामा कहिलेकाहीँ टाँसिएको देखिने, कहिलेकाहीँ एकदमै टाढिएको देखिने कुरा चाहिँ राजनीतिमा देखिन्छ। तर चुरो कुरा त्यो होइन। चुरो कुरा के हो, तपाईँले उठान गर्नुभएको एजेन्डाबाट तपाईँ बाहिरिनु भयो कि भएन। हामीले जुन रूपान्तरणमा जे कुरा प्रस्ताव गर्न खोजिरहेका छौँ, हिजोदेखि हामीले भन्यौँ नि, लामो समयसम्म एउटै व्यक्तिले नेतृत्व गरिरहने कुरा लोकतान्त्रिक पार्टीका लागि त्यो समय सान्दर्भिक हुन्छ कि हुँदैन। उहाँले चाहिँ आम कार्यकर्ताको, आम जनताको, शुभेच्छुकको, समर्थकको मर्म र भावनाको नेतृत्व गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन। जस्तो अहिले हाम्रो पार्टी लार्जेस्ट पार्टीको रूपमा संसदमा स्थापित छ। मतदाताले दिएको मतको आधारमा समानुपातिक मतलाई हेऱ्यो भने हाम्रो पोजिसन दोस्रो छ। 74को निर्वाचनमा हामी एक्लै निर्वाचनमा जाँदाखेरि हामीले प्राप्त गरेको मत, अहिले हामी गठबन्धन बोकेर जाँदै गर्दाको हामीले प्राप्त गरेको मत र गठबन्धन गर्दै गर्दा आम कार्यकर्ताहरूले हामीमाथि तेर्साउनु भएको आम प्रश्नहरूको विषयमा हामी अहिले चाहिँ एकदमै जाँचबुझका साथ त्यसको जवाब दिन सक्ने भएर जनताको बिचमा जानुपर्छ भन्ने कुरा हामीले उठायौँ भने यो चाहिँ हाम्रो नेताहरू कतै टाढियो कतै चाहिँ गाँसियो भन्ने कुरा गर्न मिल्दैन। जस्तो अहिलेकै सरकारको विषयमा पनि हाम्रो धारणा त प्रष्ट छ। सरकारमा हामी किन गइरहेका छौँ? सुशासन योग्य राज्य सत्ता सञ्चालन गरेर जनतालाई बलियो बनाउनका निम्ति, मुलुकलाई बलियो बनाउन, समृद्ध बनाउनका लागि, सुखी बनाउनका लागि भन्ने कुरा हामीले अगाडि बढाएर हामी जाने। अनि त्यो कुरा चाहिँ गर्न नसकेको ठाउँमा हामीले कुनै क्वेसन रेज गऱ्यौँ भने यो चाहिँ हाम्रो गठबन्धनलाई असहयोग गर्न आँट्यो, हाम्रो पार्टीको नेतृत्वलाई असहयोग गर्न आँट्यो, मूल नेतृत्वसँग चाहिँ तपाईँको चाहिँ होइन उहाँहरू टाढिन आँट्नुभयो भन्ने, अनि राम्रो गरेको कुरामा प्रशंसा गऱ्यौँ भने चाहिँ ल अब यो समूह चाहिँ सर्लक्कै अहिलेको संस्थापनसँग गाँसिन आँट्यो या टाँसिन आँट्यो भनेर भन्न मिल्छ? त्यसरी मिल्दैन। त्यसरी चाहिँ नेताहरूको एउटा दुईटा घटनाक्रमलाई लिएर, एउटा दुईटा कार्यक्रममा देखिएको सामिप्यतालाई लिएर या वैमनस्यतालाई लिएर हामी नजिक छौँ या टाढा छौँ, हाम्रो बिचमा राम्रो एकता छ।
तपाईँहरूबीच एकता छ।
त्यो एकता अझ बढी बलियो हुँदै गइराखेको छ।
तर यो जस्तो देखिएको छ नि, यो तितर बितरको यो शैली जुन देखिएको छ नि, मैले अघि पनि भने होइन, महामन्त्री विश्वप्रकाश शर्मा पनि खुलेर आउन सक्नु भएको छैन। अब शेखर गगन नेतृत्व उहाँहरू पनि विचलित भए जस्तो देखिनु भएको छ। धेरै युवाहरू देउवा पक्षमा हुनुहुन्छ। यसले गर्दाखेरि रूपान्तरण अभियान बलियो भएर अगाडि बढ्न सक्ला भन्ने प्रश्न हुन्छ।
होइन, पहिलो कुरा त धेरै युवाहरू संस्थापनमा देखिनु भएको छ भन्ने कुरा 14औं महाधिवेशनको नतिजालाई मात्रै लिएर यहाँले भन्नुभयो भने त्यो म एग्री गर्न तयार छु। होइन भने तपाईँले सामाजिक सञ्जाल खोल्नुहोस्, विभिन्न समयमा नेताहरूबाट प्रेषित भएका विचारहरूलाई हेर्नुहोस्, त्यहाँ जोडिने युवाहरूको सङ्ख्या भनेको डाक्टर शेखर कोइराला र गगन समूहमै बढी देखिन्छ। महामन्त्री गगन समूहको प्रस्तुतिलाई, चाहे त्यो पार्लियामेन्टभित्रको प्रस्तुतिलाई हेर्नुहोस्, चाहे बाहिरको हेर्नुहोस्, डाक्टर शेखर कोइरालाले अहिले जुन एजेन्डाहरू आम पब्लिकको रूपमा उठाएर हिँडिराख्नु भएको छ, यो कुरालाई हामीले हेर्दा आम जनताको र विशेष गरी युवा पङ्क्ति चाहिँ हामी दावाका साथ भन्न सक्छौँ, यो चाहिँ यो हाम्रो चाहिँ समूहमा बढी छ भन्ने कुरामा हामीलाई कुनै शङ्का छैन। तर नेतृत्व अहिले संस्थापन पक्षले शेरबहादुर देउवाज्यूको नेतृत्वमा पार्टी चलेको हुनाले त्यो नेतृत्वलाई स्थापित गर्दै हामीहरू त्यो नेतृत्वलाई कम्प्लिटली विस्थापित गरेर अहिले नयाँ नेतृत्वको परिकल्पना गरिराखेका छैनौँ नि। हामीले त टाइमली हाम्रो चाहिँ कन्भेन्सन हुनुपर्छ, महाधिवेशन हुनुपर्छ भन्ने कुरामा हामीले उठायौँ भने नेतृत्वको विरोध गरे हुन्छ? हुँदैन नि। 4-4 वर्षको लागि भनेर हामीले म्यान्डेट लिएर आएका छौँ भने 4 वर्षभित्रमा हाम्रो महाधिवेशन सकिने व्यवस्थापन उहाँहरूले स्थापित गर्नु पर्यो। अर्को कुरा मैले अघि नै भने, क्रियाशीलको नाममा जुन पार्टीभित्र विभाजन हुने परिस्थितिहरू सिर्जना हुन्छन्, यसलाई एकदमै ट्रान्सपरेन्ट वेमा पारदर्शी ढङ्गबाट यसलाई चाहिँ स्थापित गर्ने हामीले चाहिँ फर्मुलाहरू निर्माण गर्नु पर्यो, होइन। अर्को कुरा चाहिँ तपाईँको केन्द्रीय सदस्यहरू यति ठुलो सङ्ख्यामा हुनुहुन्छ, उहाँहरूको टिओआर क्लियर गरेर उहाँहरूलाई बढीभन्दा बढी जनतामा जाने वातावरण सिर्जना गर्ने केन्द्रीय समितिको निर्णय हुनु पर्यो। प्रदेश जुन हाम्रो प्रदेश कार्य समिति छ, अहिले फङ्सनिङ छ कि छैन भनेर प्रश्न उठाउनु पर्ने अवस्था सिर्जना भइरहेको छ। जिल्ला र प्रदेश र सङ्घको बिचमा यति चाहिँ तपाईँको चाहिँ तालमेल मिलिरहेको छैन, यसलाई हामीले कसरी मिलाउने? हाम्रो विधानमा त व्यवस्थापन गऱ्यौँ, तर प्र्याक्टिसमा त्यो कुरा किन हुन सकिराखेको छैन भन्ने कुरालाई हेरेर हामीहरू चाहिँ बढी चाहिँ रूपान्तरित भएर त्योभित्र सबैको भूमिकालाई, म बसेको ठाउँको भूमिका चाहिँ बलियो हुनुपर्छ, म समानको साथीले नेतृत्व गरेको ठाउँको भूमिका चाहिँ कमजोर हुनुपर्छ भनेर लोकतान्त्रिक पार्टी या व्यवस्था बलियो हुन सक्दैन। र लोकतान्त्रिक व्यवस्था भनेको चाहिँ व्यक्ति केन्द्रित व्यवस्था होइन, यो पद्धति केन्द्रित व्यवस्था हो। अहिले हामीले उठान गर्न खोजेको कुरा चाहिँ हाम्रो पार्टीको नेता कति बलियो हुँदै हुनुहुन्छ भन्ने कुरा होइन। हामीले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन स्थापित गर्न हामीले गइरहेका छौँ, यसको पद्धति कति बलियो भएको छ, त्यहाँ जो मान्छे गए पनि सर्टेन कुरामा परिवर्तन नहुने अपरिवर्तनीय ढङ्गबाट चाहिँ हामीले स्थापित गरेर लैजानु पर्दछ। आज तपाईँ अन्य लोकतन्त्रवादी देशहरू हामीले हेऱ्यौँ भने, चाहे बेलायतको कुरा गर्नुहोस्, चाहे अमेरिकाको कुरा गर्नुहोस्, चाहे हाम्रो छिमेकी राष्ट्र भारतकै कुरा गर्नुहोस्, या त अरू अहिले चाहिँ पछिल्लो समय दक्षिण कोरियाको कुरा गर्नुहोस्, होइन अस्ट्रेलियाको कुरा गर्नुहोस्, युरोपका विभिन्न देशहरूको कुरा गर्नुहोस्, हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँ व्यक्ति प्रधान भन्दा पनि त्यहाँ चाहिँ पद्धति प्रधान भएका कारणले उहाँहरूले चाहिँ सोचे जस्तो विकास गर्न सम्भव छ। अब हाम्रोमा चाहिँ के भयो, व्यवस्था चाहिँ हामीले उहाँहरूको जस्तै होइन संसारले सबैभन्दा राम्रो मानेको व्यवस्था स्थापित गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तर हामीले चाहिँ व्यक्ति प्रधान, पद्धति प्रधान होइन, व्यक्ति प्रधान म भएको चाहिँ स्पेसले चाहिँ बढी महत्त्व पाउनु पर्यो। मैले नेतृत्व गरिराखेको छु, त्यस कारणले मैले पाउनु पर्यो।
अह।
उदाहरणको लागि हाम्रो चाहिँ सङ्घीय सांसदज्यूहरूलाई अहिले पनि स्थानीय तहको भूमिका खोजिराख्नु भएको छ। मैले यसो भन्दै गर्दा उहाँहरूको चाहिँ उहाँहरूलाई विरोध गर्यो भन्ने लाग्ला, त्यसो भन्दै गर्दा उहाँले अवसर नपाउनु भएकोले यो कुरा गर्नुभयो भन्ने पनि लाग्ला, तर त्यो होइन। हामी सङ्घीय तहमा एउटा चाहिँ प्रतिनिधि सभाको सदस्य हुने या माथिल्लो सभाको सदस्य हुने मानिसहरूले ध्यान दिनुपर्ने कुरा, हामीले कुन पद्धति स्थापना गर्न खोजिरहेका छौँ, हामीले बनाएको ऐनले, हामीले बनाएको कानुनले, हामीले बनाएको नियमावली र विनियमावलीले, कार्यविधिले आम पब्लिकलाई कति बलियो बनायो। म भोलि पब्लिकको रूपमा उभिएर लाइनबद्ध भएर सर्भिस लिँदै गर्दा मैले बनाएको कानुनले मलाई अप्ठ्यारो पुर्याउँछ कि सजिलो बनायो भन्ने कुरा हेर्न पर्यो। म मान्य हुँदा मैले बनाएको कानुनले मलाई सजिलो बनायो मात्रै भनेर हेरेर पुग्दैन। आम पब्लिक भएर लाइनमा बसिरहँदा तपाईँले चाहिँ त्यो पद्धतिले तपाईँलाई अनर गरे कि गरेन, जनताले त्यो कुरा खोजिराखेको छ।
अह।
त्यस कारणले यो विषयमा चाहिँ छलफल हो।
अह। जस्तो अब हामी अलिकति यो अहिले जुन सरकारको काम कारबाहीप्रति जुन आलोचनाहरू, टिक्का टिप्पणीहरू हुने गरेको छ, धेरै नै आलोचनाहरू बढेको छ अहिलेको गठबन्धन सरकारलाई लिएर, विशेष गरेर तपाईँहरूको नेता शेखर कोइरालाले होइन यो सरकारको नेतृत्व परिवर्तन हुनुपर्छ होइन यो भनेर जुन कुराहरू उठाइरहनु भएको छ नि, यसलाई
पहिलो कुरा त यो परिस्थिति आउन हुने थिएन। यो परिस्थिति आउनुमा हामी सबै अहिले लज्जास्पद छौँ। हामीले गठबन्धन के का लागि गर्यौँ? सरकार निर्माण गर्नका लागि। धादिङ जिल्लाको यो हाम्रो लोकतान्त्रिक गठबन्धनको संयोजक भएर निर्वाचनको परिचालन गरेको त्यो परिचालन समितिको संयोजकको नाताले म यहाँलाई कुरा भन्दैछु। हामीले गठबन्धन गऱ्यौँ, हामी आम पब्लिकमा जाँदै थियौँ। मूलभूत एजेन्डा के हो त हाम्रो? पब्लिकलाई हामीले के भन्न जाने? हामीले सोध्यौँ नि, हामीले प्रश्न भन्यौँ, यो गठबन्धन सरकार सञ्चालन, सरकार निर्माण र सञ्चालन, सरकार निर्माण पछाडिको सञ्चालनमा सुशासनको प्रत्याभूति र मुलुकलाई चाहिँ एउटा निश्चित तपाईँ स्थायी सरकार निर्माण गरेर हामीले चाहिँ सुशासनको प्रत्याभूत हुन सक्ने गरी सरकार सञ्चालन गर्छौँ, त्यस कारणले तपाईँहरूले यो गठबन्धनलाई अनुमोदन गरिदिनु पर्यो भनेर हामी गयौँ। हामी त्यसरी आउँदा आउँदै हाम्रो बिचको अल्पज्ञानका कारणले इमिडिएट हामीले सरकार सञ्चालनमा सहभागिता जनाउन सकेनौँ। हाम्रो नेताहरूको बिचमा त्यो प्रकारको रियलाइजेसन भयो, महसुस गर्नुभयो होइन। देशभरिका कार्यकर्ताले, देशभरिका आम शुभेच्छुक समर्थक मतदाताले हिजो के कुरा भनेर सरकारमा चाहिँ पुग्ने अवस्था सिर्जना गर्नुभएको थियो, आज किन त्यहाँ सामेल हुनु भएन भन्ने क्वेसन उठ्यो नि। प्रश्नहरू त चारैतिर उठे र नेताहरूले समयमा यसलाई परिमार्जित भएर, यसलाई रूपान्तरित भएर सरकारमा जानुभयो। सरकारमा गइसके
कङ्ग्रेसभित्रकै एउटा समूहले यसरी यो आवाज उठाइरहँदाखेरि कङ्ग्रेसकै नेतृत्व त चुई पनि बोल्न सकेका छैन नि त।
म भन्दैछु यहाँलाई। अनि त्यसपछि त्यो बेलामा पनि तपाईँको चाहिँ कङ्ग्रेस एकताबद्ध तरिकाले जाँदैन, कङ्ग्रेसमा दुईवटा धार छ भन्ने कुरा उठाएको थियो नि। हिजो सरकारमा चिप्लिँदै गर्दा हामीलाई सहयोग दिए नगरेर भन्ने कुराको एउटा मान्यता स्थापित गर्न पनि खोजिएको थियो नि। तर एक स्वरले एक मतले केन्द्रीय समितिले निर्णय गर्यो, नेतृत्वमा चाहिँ जिम्मेवार अहिले पदाधिकारीहरूले यसलाई डिल गर्नुभयो र हामी सरकारमा गयौँ। र सरकारमा गइसकेपछि सरकारका जुन अहिले चाहिँ सरकार सञ्चालनमा रहनुभएको हाम्रो मन्त्रीज्यूहरूको पर्फर्मेन्सको बारेमा, सरकार सञ्चालकको पर्फर्मेन्सको बारेमा हामीले कुरा उठाउनु पर्छ कि पर्दैन? लोकतान्त्रिक राज्य व्यवस्था हामीलाई किन चाहिएको भन्दा राम्रो गर्दा प्रशंसा गर्न मिल्ने, प्रशंसा गर्दै जाने, प्रशंसा गर्ने प्रणाली चाहिँ हामीले स्थापित गर्ने, नराम्रो गर्यो भने खबरदारी गर्ने र त्योभन्दा पनि नराम्रो गर्यो भने चाहिँ उहाँलाई फेरि त्यहाँबाट फिर्ता बोलाउने। लोकतान्त्रिक व्यवस्था भनेको यही। त्यसले गर्दा उहाँहरूलाई हामीले खबरदारी गऱ्यौँ, खबरदारी गरिराखेका छौँ नि। आजको अखबार तपाईँले पढ्यौँ भने, हामीले पढ्यौँ भने, तपाईँले अखबार तयार गर्नुहुन्छ, मिडियामा तपाईँले विभिन्न कुराहरू चाहिँ समाजको बिचमा स्थापित गरिदिनुहुन्छ अनि हामीले त्यसलाई मूल्याङ्कन गर्छौँ, हेर्छौँ। हामीले त्यो हेर्दै जाँदा के देखिन्छ? आज हेर्दा निश्चित रूपमा सुशासन प्रत्याभूत केही कामहरू थाल्न लागे कि भन्ने कुराको अनुभूति हुन्छ। उदाहरणको लागि गृह मन्त्रालयको गतिविधिलाई, गृहमन्त्रीजीको गतिविधिलाई हामीले हेऱ्यौँ भने उहाँले चाहिँ शून्य सहनशीलता भ्रष्टाचारमा भनेर आफूलाई चाहिँ अगाडि बढार्नुभयो। केही गतिविधिहरू गर्न आँट्नुभएको हो कि भन्ने कुराको अनुभूति पनि समाजले गर्यो, तर त्यसको निश्चित गन्तव्यमा पुर्याएर त्यसलाई हामीले उठान र बैठान भन्छौँ नि नेपाली शब्दमा, होइन?
सुरुवाती चरणमा।
जब हामीले चाहिँ एजेन्डा उठान गर्छौँ त्यसको चाहिँ निराकरण गर्छौँ, बैठान निराकरण गर्छौँ नि। निराकरण नगर्दै बिचैमा फेरि अर्को चाहिँ एजेन्डा चाहिँ उहाँले प्रस्ताव गर्नुभयो, त्यसमा पनि सुरुवाती भयो। आम पब्लिकले कसरी, हामीले कसरी हेऱ्यौँ? निश्चित रूपमा हाम्रो सरकारले, अहिले गृहमन्त्री को कुन पार्टीको हुनुहुन्छ भन्ने कुरा यो त हाम्रो सरकार हो नि, नेपाली कङ्ग्रेस सहितको सरकार हो नि।
सरकारमा सामेल छ कङ्ग्रेस पनि।
हाम्रो सरकारले न्युट्रल्ली सुशासन प्रत्याभूत हुने गरी काम गर्न आँट्यो भनेर सबैको ध्यानाकर्षण त्यतातर्फ भयो। त्यही बिचमा हाम्रो इन्टरनेसनल एयरपोर्टबाट होइन सयौँ किलोको सङ्ख्यामा सुनहरू चाहिँ बाहिरिएको र त्यो चाहिँ तपाईँको त्यहाँको एउटा चाहिँ निश्चित राज्यले जिम्मेवारी दिएको वर्गबाट चाहिँ नसमातिएर बाहिर चाहिँ फ्रिल्यान्समा तपाईँको चाहिँ रेकी गर्दै हिँड्ने समूहले, राजस्वको समूहले समात्यो भनेर हामीले पढ्नु पर्दा हामीलाई के लाग्यो? हामी यो अवस्थासम्म पार्टीको जिम्मेदारितामा विभिन्न तहमा बसेर सरकार सञ्चालनको केही ठाउँहरूमा बसेर काम गरेका मान्छेहरूलाई त अनुभूति हुन्छ भने आम पब्लिकले त्यो कुरालाई कसरी हेऱ्यो? त्यस कारणले गर्दा यो भन्ने नगर्ने र यो व्यक्ति केन्द्रित, वर्ग केन्द्रित, होइन पार्टी केन्द्रित उहाँहरूको चाहिँ मतलब रणनीति हो कि भन्ने कुरामा चाहिँ आम पब्लिकले चाहिँ सोच्नुपर्ने अवस्था आयो र नेताहरूले पनि सोच्नुपर्ने स्थिति आयो। यो बारेमा पार्टीभित्र कुरा उठ्यो, यो बारेमा तपाईँको चाहिँ मोफसलमा कुरा उठ्यो, आम पब्लिकमा कुरा उठ्यो, होइन? अहिले निरुत्तरित हुनुपर्ने परिस्थितिहरू भए। दोस्रो कुरा, हामी सरकारमा बसिसकेपछि 100 दिनमा हामीले के के राम्रा काम गर्न कोसिस गऱ्यौँ, के के गऱ्यौँ, के के गर्न सकेनौँ, त्यसलाई कति समय हामीलाई चाहिने भयो भन्ने कुरा चाहिँ उहाँहरूले श्वेतपत्र बाहिर ल्याउनु पर्दैन। घोषणापत्रमा हामीले के भनेका थियौँ, घोषणापत्रमा भनेअनुसारको काम हामीले गर्न सके सकेनौँ, गर्न चाहे कि चाहेनौँ। हामीले अहिले निर्णय गरिरहेका कुराहरूले आम पब्लिकलाई के असर पर्छ? जस्तो अस्ति चाहिँ देशभरिका शिक्षकहरू आक्रान्त भएर राजधानीको सडकलाई होइन अस्तव्यस्त बनाउन आइपुग्नु भयो। उहाँहरूले उठान गरेको मुद्दा हिजो एउटा वर्गले के भन्यो, यो शिक्षा ऐन प्रस्ताव गर्दै गर्दा निजी क्षेत्रलाई निरुत्साहित गरियो भन्ने कुरा भयो। त्यसमा परिमार्जन गर्नको निम्ति एउटा समिति बन्यो। त्यहाँबाट फेरि पछिल्लोचोटि के भयो, निजी क्षेत्रले त्यसलाई आत्मसात गर्ने विधान ऐन चाहिँ बन्न लाग्यो। फेरि अर्को चाहिँ सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूको हकमा र शिक्षकहरूलाई नियमन र नियन्त्रण, मैले अघि नै भने नि, पद्धतिले के हाम्रो पद्धतिले के खोजिराखेको छ भने तपाईँ पद्धतिबाट नियन्त्रित हुनुहोस् पहिला, व्यक्तिबाट होइन, नेतृत्वबाट होइन, पहिला पद्धतिबाट नियन्त्रित हुनुहोस् भन्दै गर्दा व्यक्तिबाट नियन्त्रण गर्ने जुन प्रवृत्तिको चाहिँ ऐनहरू स्थापित भएपछि प्रभुत्व वर्गले एउटा चाहिँ विद्वान चाहिँ मतलब चाहिँ शिक्षकहरूको समूहले त्यसलाई चाहिँ देशैभरिबाट आक्रान्त हुने परिस्थिति सिर्जना भयो। वार्ता गर्नुभयो, छलफल गर्नुभयो, होइन? आदि शिक्षकहरूले फेरि हामीमाथि चाहिँ दमन भयो भनेर चाहिँ त्यो वार्ता छलफलको बिचको नेगोसिएसनलाई पनि स्वीकार गर्नु भएन। फेरि पछिल्लोचोटि आन्दोलन गर्नुपर्ने परिस्थिति भयो, हस्तक्षेप गर्नुपर्ने स्थितिहरू आए। भनेपछि यो कुराको विषयमा हाम्रो नेताहरूले कुरा उठाउनुभयो र हामीले प्रष्ट रूपमा भनेका छौँ, गर्न सकिन्न भने के कारणले सकिएन त्यो कुरा प्रष्ट आउनु पर्यो। क्षमताको कारणले नसकेका हो भने राजीनामा गरेर आउनु पर्यो, होइन? पार्टनरसिपका कारणले गर्न नदिएको हो भने यो कोलिसनमा बसिरहनु कुनै औचित्य छैन। पार्लियामेन्ट्रियन सिस्टम भनेको निश्चित रूपमा प्रधानमन्त्रीय पद्धति हो। हामी अहिले ब्रिटिस पार्लियामेन्ट्रियन सिस्टममा छौँ। लोकतन्त्रभित्रको पनि तपाईँले कुन मोडालिटीलाई एडप्ट गर्नुभएको छ भन्नुभयो भने हाम्रो देश चाहिँ बढी ब्रिटिस पार्लियामेन्ट्रियन सिस्टमभित्र हामी छौँ। पार्लियामेन्ट्रियन सिस्टममा सबैभन्दा तपाईँको चाहिँ पर्फर्मेन्स बेसमा सबैभन्दा बलियो मान्छे भनेको प्रधानमन्त्री नै हो। त्यहाँमाथि हाम्रो संविधानले एजुकेसनको सम्पूर्ण अधिकार चाहिँ प्रधानमन्त्रीलाई दिएको छ। उहाँ चाहिँ कार्यकारी भूमिकामा हो। कार्यकारी भूमिकामा भएको प्रधानमन्त्रीले यदि हाम्रो पार्टीबाट नेतृत्वमा जानुभएको नेताहरूलाई पर्फर्मेन्समा एकदमै बेस्ट भएर काम गर्न दक्षताका साथ उहाँहरूको अनुभवले नियम कानुनलाई शिरोधार्य गरेर काम गर्नलाई नदिएको हो भने त्यो कुरा बाहिर आउनु पर्यो नि। दिएको हो भने त्यो पर्फर्मेन्स राम्रो भयो कि भएन भनेर हामीले भन्न पाउने कि नपाउने, त्यो कुरा उठ्यो, नेताहरू त्यो कुरा उठाउनु हो। उदाहरणको लागि सेनामा हुँदै नभएको व्यवस्था स्थापित गर्नका लागि रिटायर भइसकेको मान्छेलाई 3-3 वर्षसम्म म्याद थप्ने प्रस्ताव आइराखेको छ क्याबिनेटबाट, क्याबिनेट निर्णय भइराखेको छ, हाम्रो मन्त्रीज्यूहरू बेखबर हुनुहुन्छ भनेर चाहिँ तपाईँको चाहिँ हाम्रो नेताले एउटा चाहिँ तपाईँको मेच्योरली होइन लिडरसिपमा बसिसकेको, अनुभव भइसकेको एउटा चाहिँ सांसदले, नेपाली कङ्ग्रेसको मात्रै नेताको कुरा नगर्नुहोस् न, सांसदले यो गलत भयो भनेर कुरा उठाउनु भयो भने त्यो के हुन्छ? जुडिसियरी प्रोसेसमा तपाईँले चाहे न्यायाधीशहरूको नियुक्तिको कुरा गर्नुहोस्, चाहे सरुवाको कुरा गर्नुहोस्, होइन, त्यहाँनिर कमजोरी भयो भने कमजोरी भयो भन्न पाइने कि नपाइने? कर्मचारीहरूको सरुवा बढुवामा पर्फर्मेन्स इभालुएसन बेसमा नगइकन तपाईँले हेड हन्टिङ गरेर जहिले पनि त्यही पद्धतिमा हामी जाने हो भने उहाँहरूलाई चाहिँ लोकतन्त्र आउनुपर्छ कि पर्दैन? कर्मचारीहरूलाई पनि त लोकतान्त्रिक व्यवस्थाको अनुभूति हुनु पर्ला नि। अनि कर्मचारीहरूलाई जुन तरिकाबाट प्रेसरमा काम गराउने, अनुकूलतामा चाहिँ कारवाही गर्ने जुन प्रक्रियाहरू देखा परेको छ नि, प्रेसरमा काम गराउने अनि अनुकूलतामा चाहिँ कारवाही गर्ने प्रक्रियामा चाहिँ हामी गयौँ भने त्यो पद्धति बलियो भयो त। त्यो काम गर्नुभन्दा, सही गर्नुभन्दा पहिला उहाँले पनि अब्जेक्सन गर्न पाउने, गलतलाई गलत र सहीलाई सही भन्न पाउने राज्य व्यवस्था स्थापित गऱ्यो भने त कर्मचारी साथीहरूले पनि त्यो बलमिचाइमा सही गर्नुहुन्थेन होला नि। भनेपछि हाम्रो कुरा के हो भने अहिले जुन सुशासनको प्रत्याभूत हुने गरी अहिले चाहिँ जनताले महसुस गर्न सक्नु भएन। यदि त्यसो हो भने यो कोलिसनमा रहिरहनु पर्ने कारण किन? यो नेतृत्वलाई हामीले मानिरहनु पर्ने अवस्था किन? हामीले उठान गर्नु परेको, हाम्रो नेताहरूले उठान गर्नुभएको कुराहरू यी छन्। जस्तो जनजीविकाको कुरा गर्दा समयमा मल पाइएन, समयमा बिउ पाइएन, समयमा चाहिँ तपाईँको चाहिँ होइन तपाईँको चाहिँ व्यवस्थापन पाइएन, होइन।
यस्ता समस्याहरू धेरै छन् हैन?
जस्तो अस्ति महँगी बढ्यो, जनताको ढाड सेकिने गरी महँगी बढ्दै गर्दा होइन, त्यो बारेमा हाम्रा मन्त्रीहरूले त्यो कुरा चाहिँ गलत हुन्छ भनेर कुरा उठान गर्न पर्छ कि पर्दैन? महँगी बढ्यो, महँगी बढ्नुपर्ने बाध्यता सिर्जना भयो होला, तर राज्य भनेको के हो? जनताको स्तरलाई त मापन गरेर आवश्यकता अनुसार तपाईँको चाहिँ त्यसमा चाहिँ सहुलियत दिएर जनतालाई चाहिँ तपाईँको चाहिँ रिलिफ गराउनु पर्यो नि। तपाईँले हामीले यो संसारभरि चाहिँ तपाईँको चाहिँ यो जुन ग्लोबल्ली इकोनोमीमा समस्या आएको बेलामा अरू देशहरूमा हामीले हेरेका छौँ। 2008मा, 2009मा, 2010मा युरोपियनहरूले कसरी त्यसलाई चाहिँ व्यवस्थापन गरे, अमेरिकनहरूले कसरी व्यवस्थापन गरे भन्ने कुराहरूको नजिरहरू त हामीले अध्ययन गर्न पनि पाउँछौँ र त्यो व्यवहारिक रूपमा पनि हाम्रो जेनेरेसनले त प्रष्ट रूपमा हेरेका छौँ नि। भनेपछि उहाँहरूलाई यही कुराहरू अहिले उठान गरेको, तपाईँहरूले प्रत्याभूत गर्नुभएको राज्य व्यवस्थाले जनताले सुशासनको महसुस गरेन। त्यस कारणले सुशासनको प्रत्याभूत हुन सक्दैन भने हामीले त्यो ठाउँमा सच्याएर सुशासन प्रत्याभूत हुने गरी काम गरौँ, त्यो पनि गर्न सक्दैनौँ। यदि कोलिसनको कारणले हो भने त्यो कुरा प्रष्ट बोलौँ, कोलिसनका कारणले यो कोलिसनमा बस्नु पनि जरुरी किन भयो, यो कुरा हामीले प्रष्ट भनौँ। यदि यो परिस्थिति होइन भने सरकारमा किन बस्ने? पर्फर्मेन्सै तपाईँले दिन सक्नुहुन्न,
यो पार्टीभित्रको एउटा समूहले बोलिरहेको छ हैन, यो आवाज उठाइरहेको छ।
यो कुरा अहिले चाहिँ
तर मैले फेरि प्रश्न गरेँ, अघि पनि मैले भनेको थिएँ, जस्तो नेतृत्व चाहिँ किन निरही बनेको छ? विशेष गरेर अब यो काङ्ग्रेस पनि गठबन्धन सरकारमा यतिखेर सामेल छ, ठुलो दलको रूपमा छ हैन, तर केही समूहले मात्रै, नेपाली कङ्ग्रेसको केही समूहले मात्रै यो आवाज उठाइरहँदाखेरि नेतृत्व किन निरही बनिरहेको छ, किन बोल्न सकिरहेको छैन, प्रश्न त्यहाँ छ।
अब एकैचोटि तपाईँ सबैले महसुस गर्न सक्दैन, एकैचोटि सबैले आँट पनि गर्न सक्दैन। हाम्रो समूहले प्रष्ट रूपमा भनेको छ, यो सरकार
जे जस्तो छ त्यसलाई स्वीकारेर हिँडिरहेको छ।
यो त्यसरी भन्दा नि यो सरकारले सुशासनको प्रत्याभूति दिने गरी काम गर्न सकेन। चाहे तपाईँले डाक्टरहरूको बारेमा कुरा गर्नुहोस्, 2060 सालमा 1400को सङ्ख्यामा दरबन्दी भएको देशमा 2080 सालमा आइपुग्दा पनि त्यही छ भनेर हामीले सुन्न पर्दा लज्जास्पद हुन्छ कि हुँदैन? त्यो रोग त्यो गर्न पाएन भनेपछि किन पाएन? अर्थमन्त्रीका कारणले पाएन कि, प्रधानमन्त्रीका कारणले पाएन कि, हाम्रो सम्पूर्ण व्यवस्थापकीय पक्षका कारणले पाएन कि, संविधानका कारणले पाएन कि, या त डाक्टरहरू चाहिँ मुलुकभित्र काम गर्न नपाएर ती दरबन्दी रिक्त रहेका हुन् कि भन्ने विषयमा छलफल बहस चल्नु पर्दैन। आज तपाईँलाई उपचार, तपाईँलाई बिरामी हुँदा तपाईँलाई उपचार गर्ने मान्छे, म बिरामी हुँदा उपचार गर्ने डाक्टरहरू कुटिरहेको छ, दिन प्रतिदिन कुटिरहेको अवस्था छ, आन्दोलित हुनुपर्ने परिस्थिति छ। राम्रा मान्छेहरू अहिले त नेपालमा यहाँ पढेर मेरो भविष्य छैन किन भन्दा मैले कुटाइ खान्छु। हाम्रो चाहिँ तपाईँको चाहिँ अहिले युवा जमात यो पेसाप्रति जति आकर्षित भएर आएको थियो, अहिले चाहिँ त्यहाँ चाहिँ विकर्षणको अवस्था चाहिँ सृजना भएको छ। भने सबै मान्छेहरू भोलि पलायन भयो भने भोलि गएर चाहिँ हाम्रो यो मुलुक 10 वर्षपछि कस्तो हुन्छ? अहिले मैले भनेको थिएँ नि, त्यसको बारेमा सोच्न पर्दैन। अहिले पनि तपाईँले जानुभयो भने स्थानीय तहको 30% भन्दा बढी पालिकाको चाहिँ वडाहरूमा त्यहाँ चाहिँ सचिवहरूको व्यवस्थापन गर्न सकेका छैन। स्वास्थ्यको कर्मचारीलाई सचिवको जिम्मेवारी दिएर पठाइएको अवस्था छ। भनेपछि यो दरबन्दी चाहिँ तपाईँले क्रिएट गरेर दरबन्दी अनुसारको कर्मचारी नियुक्ति गर्ने कुरा, दरबन्दी नभएको ठाउँमा चाहिँ जुन पुनर्संरचना गर्दा दरबन्दी चाहिँ तपाईँ अभाव भयो नि भनेपछि त्यसलाई व्यवस्थापन गर्ने दायित्व चाहिँ कति वर्षमा हुन्छ? सधैँ पछि गर्छु भन्ने। त्यसले गर्दा यो कुरा चाहिँ हाम्रो नेताहरूले महसुस गर्नुभएको छ, हामीले महसुस गरेका छौँ, कुरा उठेको छ। र यसमा संस्थापन भएका कारणले, नेतृत्वको चाहिँ जिम्मेदारिता लिएका कारणले उहाँले बोल्ने भनेको त निर्णय गरेपछि बोल्ने हो नि। हाम्रो पार्टीको सभापति शेरबहादुर देउवाले अब यो सरकारको कोलिसनको महत्त्व सकियो भने त भोलिपल्ट त यो कोलिसन त फेरियो नि। त्यस कारण त्यो बाध्यता र व्यवस्थाभित्र उहाँ चाहिँ अडिनुपर्ने अवस्था रह्यो होला। तर अब हामीले भनेका छौँ यही ढङ्गको पर्फर्मेन्स चाहिँ आम पब्लिकको बिचमा रहिरहने, नेपाली कङ्ग्रेस सरकारमा चाहिँ रहिरहने, नेपाली कङ्ग्रेसका नेताहरूले नेतृत्व प्रदान गरिरहने, तर जनताले चाहिँ नेपाली कङ्ग्रेसलाई प्रश्न मात्रै गर्ने, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा, त्यसपछि गएर अरू दैनिक उपयोगी वस्तुको क्षेत्रमा, बजारको क्षेत्रमा र उत्पादनको क्षेत्रमा हामीले चाहिँ के पनि गर्न नसक्ने। हाम्रो देशको चाहिँ कृषकहरू चाहिँ मर्यामरै हुने, अनि भारतबाट चाहिँ तपाईँको चाहिँ क्वारेन्टाइन पनि नगरिकन त्यहाँको चाहिँ विषादीयुक्त चाहिँ मतलब चाहिँ खाद्य पदार्थ चाहिँ हामीले ल्याएको ल्याइ गर्ने, अनि यसमा हामी ठुलो ठुलो हेरेर बसिराख्ने हो भने यो हामीले कति हेर्ने भनेर प्रश्न गर्दा यो चाहिँ एउटा समूहले गरेको हुन्छ।
अब अहिलेको सरकारमा कङ्ग्रेसभित्रबाट पनि त मन्त्रीहरू हुनुहुन्छ नि त, उहाँहरूको काम कारबाही चाहिँ सन्तोषजनक छैन?
अहिले हामीले उठान गरेको कुरा यही हो नि। तपाईँहरू खुसी हुनुहुन्छ? पहिला त यो प्रश्न त हामीलाई भन्दा पनि यहाँहरूको माध्यमबाट हामी आदरणीय चाहिँ हाम्रा चाहिँ होइन मान्य मन्त्रीज्यूहरूलाई हामीले सोध्न चाहन्छौँ, तपाईँहरूले गरेको पर्फर्मेन्स इभ्यालुएसन, तपाईँ सेल्फ पर्फर्मेन्स इभ्यालुएसनको अहिले चाहिँ प्रक्रिया अगाडि बढाएको छ नि, तपाईँले आफैले आफ्नो मूल्याङ्कन गर्ने। म आज मन्त्री भएर बसिरहेको छु भने मैले काम गर्न सकिसकिनँ भनेर फर्केर हेर्न पऱ्यो नि। साथीहरूको गुनासो एक ठाउँमा होला, नेताहरूको गुनासो अर्को ठाउँमा होला, आम पब्लिकको गुनासो अर्को ठाउँमा होला। उदाहरणको लागि अहिले राष्ट्रिय लगानीकर्ताहरू यति धाराशायी भएको अवस्था छ, ब्याज बढेर डाँडो काटेको अवस्था छ, 2 डिजिटमा तपाईँको चाहिँ एफडीमा फिक्स डिपोजिटमा चाहिँ पैसा चाहिँ प्राप्त गर्ने अवस्था छ। लगानीकर्ताहरू तपाईँको चाहिँ कोही पनि अहिले चाहिँ उद्योग धन्दामा लगानी नगर्नेतर्फ उन्मुख भएको छ, किनभने 10% भन्दा बढी तपाईँले फिक्स डिपोजिटमा ब्याज पाउन थालेपछि तपाईँले ओभरअल एकदमै मरिमेटेर लगानी गरेर पसिना बगाएर काम गर्दा 10% मार्जिन राख्न सकिन्न उद्योग धन्दा चलाउँदा। के पनि नगरिकन बैङ्कमा लगेर पैसा राखिदिएर 10% पाइन्छ भने लगानी गर्न कोही उत्साहित हुन्छ? त यसको कारण के हो? यो कुरा हामीले प्रश्न गर्न पाउँदैनौँ। हाम्रा मन्त्रीहरूलाई हामीले कुरा प्रश्न गर्दै गर्दा मेरो बारेमा विरोध भयो अथवा हाम्रो चाहिँ सरकारको विरोध भयो भन्न मिल्छ। जस्तो अस्ति न्याय क्षेत्रमा परीक्षा नै पास नभएका मान्छेहरूलाई न्यायाधीश बनाउनु पर्ने परिस्थिति सिर्जना भयो भनेपछि त्यो बारेमा हाम्रो चाहिँ कानुन मन्त्रीज्यूले प्रष्ट रूपमा बाहिर भन्नु पर्यो नि, त्यो परिस्थिति किन आयो पब्लिकले थाहा पाउनु पर्यो नि, हामीले थाहा पाउनु पर्यो नि, होइन? यदि त्यो बाध्यकारी अवस्था हो भने त्यहाँ तपाईँको चाहिँ एक्जाम हुने परिस्थिति किन आएन, त्यो पनि त हामीले थाहा पाउनु पर्यो। अब अर्को कुरा तपाईँलाई जस्तो एकाएक अस्ति चाहिँ तपाईँको चाहिँ आयल निगमले चाहिँ होइन मूल्य वृद्धि गर्यो, ढाड सिक्यो। आयल निगमले चाहिँ तेलको मूल्य वृद्धि गर्ने बित्तिकै, ग्यासको मूल्य वृद्धि गर्ने बित्तिकै तमाम चिजहरू बजारमा चाहिँ अस्तव्यस्त हुने अवस्था। चाडबाडको बेला, चाडबाडै नभए पनि श्रमजीवीहरूले, आय आर्जन नभएका मान्छेहरूले जीविकोपार्जन गर्न नसक्ने अवस्था सिर्जना भएको छैन। विद्यार्थीहरू काठमाडौँमा बस्न नसक्ने अथवा कुनै पनि ठाउँमा गएर डेरा गएर बस्न नसक्ने अवस्था सिर्जना भएको छ कि छैन? हामीले अहिले प्रत्याभूत गरेको जुन ट्याक्सेसनको चाहिँ जुन पद्धति छ त्यो पद्धतिले चाहिँ तपाईँलाई अप्ठ्यारो बनाएको छ कि छैन? आम पब्लिकको पनि गुनासो, व्यवसायको गुनासो आफ्नो ठाउँमा होला, त आम पब्लिकको पनि गुनासो, उपभोक्ताको गुनासोको बारेमा सरकार चाहिँ तपाईँको चाहिँ सचेत रहन सकेन भने सुशासन हुन्छ? हुँदैन होला। अर्को कुरा चाहिँ तपाईँको चाहिँ फन्ड डिस्बर्समेन्ट भन्छ नि हामीले, जुन समयमा राज्यले तिर्नुपर्ने, राज्यको दायित्वमा रहेको चाहिँ कोषका रकमहरू हामीले दिनुपर्ने। जस्तो अहिले निर्माण व्यवसायीहरूको सन्दर्भमा कुरा गऱ्यौँ भने 81 अर्ब रुपियाँ चाहिँ तपाईँको राज्यले दिनुपर्ने पैसा होइन दिन सकिरहेको छैन, अर्थमन्त्रीज्यूले म दिन सक्दिनँ भनेको परिस्थिति छ। भनेपछि अब पछि यो वर्ष टेन्डर भएका चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि बढ्छन् कि बढ्दैन नि त? त यो यस्ता कुराहरू हामीले उठान किन गरिरहेका छौँ भने हाम्रो पार्टीबाट जानुभएका श्रद्धेय नेताहरू जो मन्त्री हुनुभएको छ उहाँहरूको दक्षता छ भनेर हामीले पठाएका हौँ नि। त्यस कारण दक्षता अनुसारको क्षमता, क्षमता अनुसारको चाहिँ तपाईँको चाहिँ व्यवस्थापन उहाँहरूले गर्नुपर्छ भनेर कुरा उठान गर्दै गर्दा कुनै समूहले उठाएको भन्ने हुन्छ। त्यस कारणले हामीले प्रश्न बनाएको छौँ, काम गर्ने वातावरण छैन, प्रधानमन्त्रीय पद्धति भएको यो पार्लियामेन्ट्री सिस्टममा क्याबिनेट भनेको भएको र उहाँको इन्टरभेन्सन बढेको छ भने होइन हामी बाहिर किन ननिक्लिने? होइन भने हामीले भन्नु पऱ्यो नि त, यो कारणले गर्दाखेरि यतिभन्दा गर्न सकिएन, हामीले भन्नु परेन।
तपाईँले चाहिँ काठमाडौँबाट पोखरा जाने सडक कति वर्षमा चाहिँ तपाईँ निर्माण गर्नुहुन्छ भनेर कसैले सोद्धा हामीले 2 वर्ष भन्यो भने तपाईँलाई अरू एडिसनल तपाईँको चाहिँ समय कति लाग्छ त? अर्को 1 वर्ष, 3 वर्ष? अनसिन तरिकाले म भन्न सक्दिनँ भन्न पाइन्छ? पाइँदैन नि। तपाईँ त जिम्मेवार बन्नु पऱ्यो नि। मैले उदाहरण मात्रै दिएको। अहिले चाहिँ म टुरिज्म सेक्टरको पनि मान्छे भएकोले अलिकति म तपाईँलाई यो पनि जोडिदिन्छु। हाम्रो देशले हामीलाई आवश्यक पर्ने जहाजहरूको सङ्ख्या कनेक्टिभिटीको लागि, टुरिज्म प्रमोसनको लागि जहाजहरूको सङ्ख्या चाहिँ वृद्धि कहिले गर्छ? जतिजना मन्त्री फेरिए पनि, जति प्रधानमन्त्री फेरिए पनि एउटै कुरा गरिरहने हो कि हामीले काम पनि गर्छौँ? हामी भाषण मात्रै सुन्नको लागि मात्रै लालायित भएर चाहिँ मतलब चाहिँ राजनीतिमा चाहिँ जोडिएका मान्छेहरू हौँ त? हामी आम पब्लिकको काम चाहिँ नेताहरूले गरेको अथवा सरकारले गरेको भाषण मात्रै सुन्ने हो कि एक्सनमा पनि जान जरुरी छ? जब जब मन्त्रीज्यूहरूको चाहिँ मन्त्रीमण्डल पुनर्गठन हुन्छ, प्रधानमन्त्री आउनुहुन्छ, धेरै राम्रा राम्रा कुराहरू हामी सुन्छौँ, घोषणापत्र पढ्छौँ, त्यत्तिकै राम्रो हुन्छ। तर व्यवहारमा हामी त्यहाँबाट बाहिर निक्लिँदै गर्दा किन कहिले पनि परिवर्तन हुँदैन? अहिले हिजोदेखि अनसिन अवस्थामा रहेको बोइङ खरिदको प्रक्रिया त्यो के हो त? त्यो लिजमा हामीले चाहिँ प्राप्त गरेका थियौँ, भाडामा लिएका थियौँ या त्यो हामीले खरिद गरेका थियौँ भन्ने कुरा अनसिन छ अहिले पनि। ठिक छ, त्यो बेलामा त्यो खरिद गर्ने माननीय मन्त्रीज्यू होइन एक्सिडेन्टली उहाँ चाहिँ बित्नुभयो, उहाँप्रति हामीले श्रद्धासुमन व्यक्त गरिरहेका छौँ। एउटा युवा मान्छे होइन, एक्टिभ मान्छे बित्नुभयो। तर त्यो प्रक्रिया त तपाईँको चाहिँ त्यसलाई निर्क्यौल त गर्नु पऱ्यो नि। उहाँ चाहिँ बितेर गएको पनि यत्रो वर्ष भइसक्यो, त्यो कुन पद्धतिबाट चाहिँ त्यो किनेर आएको थियो भन्ने कुरा आम पब्लिकलाई थाहा छैन, सम्भवतः यहाँलाई पनि त्यो कुरा थाहा छैन होइन। भनेपछि अब हामीलाई बोइङको आवश्यकतै छैन। अहिले तपाईँले चाहिँ मार्केटलाई हेर्नुहोस् त, मोनोपोली तपाईँको चाहिँ मूल्य निर्धारण गरेर विदेशी चाहिँ बोइङ कम्पनीहरूले, विदेशी चाहिँ एयरलाइन्स कम्पनीहरूले मोनोपोली मूल्य निर्धारण गरेको छ। हामी नेपाली कति मारमा परेका छौँ? नेपाली त मारमा पऱ्यौँ पऱ्यौँ। त्यो बाध्यकारी अवस्थामा हाम्रा छोराछोरी होइन आफन्त नाता नातिना बाहिर जाँदाखेरि त्यो पैसा तिर्न बाध्यकारी छ, हामी तिर्छौँ। तर त्यो बाध्यकारी अवस्थामा टुरिस्ट नेपालमा आउँछ त घुम्नलाई? यसले गर्दाखेरि प्याकेज महँगो भयो, यसले गर्दाखेरि हाम्रो चाहिँ मार्केट चाहिँ ध्वस्त भयो, जसले गर्दाखेरि हाम्रो जिडिपीमा जुन हामीले चाहिँ तपाईँको चाहिँ ट्याक्स तिर्थ्यौँ, जुन हाम्रो चाहिँ होइन इन्कमको चाहिँ रेभेन्यू चाहिँ हाम्रो घट्यो, ट्याक्सबाट चाहिँ प्राप्त हुने भनेर हामीले भन्दा यो चाहिँ गलत विरोध गरे हुन्छ। त्यसले गर्दाखेरि धेरै कुराहरू छन्। सरकारले जुन ढङ्गबाट सुशासन प्रत्याभूत हुने गरी काम गर्नुपर्ने अवस्था छ, स्थानीय तहको साथीहरूलाई सङ्घीय कानुन, प्रदेश कानुन र स्थानीय कानुनको बिचमा कम्पाइल गरेर कम्बिनेसन गर्नुपर्ने कुरामा त्यो मिलाउन सक्नु पर्यो। दोस्रो कुरा चाहिँ हामीले चाहिँ हामी सेवक हौँ है, सर्भिस डेलिभरीको चाहिँ मतलब चाहिँ जिम्मेवारी प्राप्त गरेको हामी सेवक हौँ, हामी शासक होइनौँ। लोकतान्त्रिक व्यवस्थाको सबैभन्दा ब्युटिज भनेको नै के हो त? हामी सेवक हौँ भन्ने कुरा स्थापित गर्ने गरी हामीले काम गर्नुपर्छ भन्ने मान्यता हो नि। सबै मान्छे एकैचोटि मन्त्री हुँदैन, सबै मान्छे एकैचोटि प्रधानमन्त्री पनि हुँदैन, सबै मान्छे एकैचोटि गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्ष, वडा सदस्य पनि भन्दैन। त्यो त सबै राजनीतिको प्रोसेसमा लागेका मान्छेहरूलाई थाहा छ नि त। तर जनताले यसरी आक्रोशित भएर जनता चाहिँ मतलब इरिटेट भएर जानुपर्ने अवस्था किन सिर्जना भयो भन्ने कुराको विषयमा अब हामीले सोच्नु पर्दैन। तपाईँले बझाङको घटनालाई हेर्नुहोस्, बझाङमा अर्थक्वेक पछाडि होइन केही नेताहरू पुग्नुभयो
कति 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 आक्रोशित छन् जनता भन्ने त्यो घटनाले पनि।
होइन। त्यो अब त्यो कुरामा चाहिँ त्यो हामीले प्रधानमन्त्रीज्यू चाहिँ माओवादी केन्द्रको हुनुहुन्छ भनेर हामीले विश्लेषण गर्ने कि हाम्रो प्रधानमन्त्री यो सरकारमा हामी पनि छौँ, हामी कोलिसनको मेजर पार्टनर हौँ, सबैभन्दा ठुलो दल हौँ, हाम्रो प्रधानमन्त्रीमाथि त्यहाँ दुर्व्यवहार हुने प्रयास भयो, त्यो चाहिँ पेनिट्रेटेड भएर कसैको चाहिँ होइन योजनामा भयो या जनताले चाहिँ स्वतःस्फूर्त रूपमा गरे भन्ने विषयमा स्टडी गरेर प्रतिवेदन तयार गरेर त्यसमा चाहिँ हामी सचिन आवश्यक छ कि छैन? त्यहाँ कसलाई गर्यो भन्ने कुरा होइन। आज एउटा मान्य मन्त्रीजीलाई, एउटा मान्यज्यूलाई, एउटा चाहिँ गाउँपालिका अध्यक्षलाई अथवा वडाको सदस्यलाई, एउटा जनप्रतिनिधिलाई अपमानित गर्दै गर्दा हामी राजनीति गर्ने सबै मान्छेले के फिल गर्नुपर्छ भने भोलि मेरो पनि गन्तव्य त्यहीँ हो, जिम्मेवारी प्राप्त गरेको दिन मेरो पनि जिम्मेदारितामाथि प्रश्न उठ्छ। त्यस कारण पद्धतिलाई बलियो बनाएर मानिसहरूमा चाहिँ यो आक्रान्त हुने परिस्थितिबाट बाहिर निकाल्नुपर्छ भनेर हामीले कुरा उठाइरहेका छौँ। रूपान्तरणको कुरा भनेको चाहिँ यो कुरा उठान मात्रै गर्ने हो, हामी अब चाहिँ रिजल्टमा जानु पर्यो। रिजल्ट ओरिएन्टेड तपाईँको चाहिँ एक्टिभिटिजहरू गर्छु भनेर सरकारको कमिटमेन्ट आएको छ, त्यो कारणमा आउनु पर्यो। यदि गर्दैन भने हिजो जस्तो मेरो सरकार छ, मेरो पार्टीको सरकार छ, मैले एकदम मानेको शिरोधार्य गरेको नेता चाहिँ मन्त्री हुनुहुन्छ भनेर हामी ठुल्ठुलो हेरेर बस्यौँ भने राजनीतिमा ठुलो समस्या सिर्जना हुनेवाला छ।
जस्तो अहिले सरकारको नेतृत्व परिवर्तनको कुराहरू जुन उठिरहेछ नि अहिले, त्यसमा चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ एकल सरकार चलाउनुपर्छ भनेर विभिन्न अभिव्यक्तिहरू गगन थापाको पनि, महामन्त्री गगन थापाको पनि आइरहेछ, शेखर कोइराला पनि अब तपाईँहरूको समूहबाट त्यो कुरा आइरहेछ। यो त यसले गर्दा त यो गठबन्धनको भविष्य के होला त अब?
यस्तो हो तपाईँ यो गठबन्धनभित्रै रहेर उहाँले चाहिँ आफ्नो ओपिनियन राख्नुभयो, त्यो विशुद्ध हाम्रो पार्टीको महामन्त्रीजीको व्यक्तिगत ओपिनियन आयो होइन। त्यो अब समूहमा छलफलमा यो एजेन्डाले स्पेस पायो।
छलफल सुरु भयो नि। आज तपाईँले प्रश्न गर्नुभयो, म त्यसमा चाहिँ होइन मैले बुझेको कुरा भन्दैछु। अब अरूले पनि यो विषयमा चाहिँ कुराहरू उठान गर्न थाल्नुभएको छ। कोलिसनभित्र पर्फर्मेन्स बेस्ड तपाईँको जुन एक्टिभिटिजलाई स्थापित गर्नका लागि होइन हामीले चाहिँ कोलिसन कायमै गरौँ, तर जसको नेतृत्वमा सरकार बन्छ त्यो पार्टी र त्यो मोर्चा होइन लाई त्यो समय दिउँ। जस्तो अहिले सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा एउटा चाहिँ मोर्चा बन्न लागिरहेको छ भने उहाँको नेतृत्वमा त्यो मोर्चाभित्रको साथीहरूले मात्रै नेतृत्व गरून् र उहाँको समयभित्र उहाँले हाम्रो पालामा हामीले यो काम गऱ्यौँ, उहाँलाई साथ दिउँ। गुण र दोषको आधारमा भन्दा पनि तपाईँलाई चाहिँ हामीले यो समयभित्र ब्लाइन्डली हामी चाहिँ सपोर्ट गर्छौँ। त्यसपछि अर्को प्रधानमन्त्री हुँदा उहाँको कोलिसनले काम, उहाँको मतलब मोर्चाले काम गर्छ। हामी नेपाली कङ्ग्रेसको पालामा आउँदा चाहिँ नेपाली कङ्ग्रेसका मात्रै मान्छेले काम गरौँ, नेपाली कङ्ग्रेसको मात्रै सांसदहरू मन्त्री भएर काम गर्दा हामीले राम्रो गर्न यो सक्यो, हामीले यो गर्न सकेनौँ, यो चाहिँ परिमार्जित हुनुपर्छ, यसमा चाहिँ रूपान्तरणको खाँचो छ भनेर जाने परिस्थिति सिर्जना गरौँ एउटा विचार आयो होइन। यो विचारभित्र पनि त आफ्नो पालामा चाहिँ सरकार चलाइसकेपछि अर्को पालामा चाहिँ सहयोग हुन्छ कि हुँदैन भन्ने प्रश्न त सजिमूल रूपमा उठेको छ नि होइन। यो उत्तम विचार हुन सक्ला कि नसक्ला, यसलाई ओनरसिप फिल गर्ला कि नगर्ला होइन। हामीले चाहिँ समर्थन चाहिँ गरिदिने, हाम्रो भूमिका चाहिँ त चाहिँ प्रतिपक्षको पनि नरहने सत्तापक्षको पनि नहुने गर्दा समस्या होला कि नहोला है।
प्रचण्डले नै 5 वर्ष चाहिँ सरकारको नेतृत्व गर्ने त्यो आशय पनि देखिएको छ हैन, उहाँबाट आएको छ।
त्यसले गर्दाखेरि होइन त्यो त राजनीति गर्ने मान्छेले त्यो आशय व्यक्त गर्नु, आशय राख्नु, त्यसमा योजना बनाउनु नौलो कुरा होइन है। हामी जब राजनीतिमा जान्छौँ, निर्वाचनको पद्धतिबाट हामी चाहिँ चुनाव जितेर आइसकेपछि म सरकारमा सामेल भइराख्न पाऊँ भन्ने कुरा त्यो सबै मान्छेको मनमा हुन्छ, त्यो उहाँको मनमा पनि होला। तर परिस्थिति, राष्ट्रिय परिस्थिति त्यो हो कि होइन भन्ने कुरा त फर्केर हेर्दा देखिन्छ नि त। त्यसले गर्दाखेरि अहिले हामी कोलिसनलाई बलियो बनाएर लैजानका निम्ति कोलिसनभित्र भएका जुन हाम्रो कमिटमेन्टहरू छ त्यो स्थापित हुनु पर्यो। र यो चाहिँ तपाईँको चाहिँ मन्त्रालय विशेष, मन्त्री विशेष होइन, यो काम भएको नभएको भनेर व्याख्या गर्ने परिस्थिति हुनु भएन। यो गठबन्धनको सरकारले गरेको काम हो। त्यो गठबन्धनको सरकारभित्र मेरो पनि पार्टी संलग्न छ, मेरो पनि नेताहरू त्योभित्र संलग्न हुनुहुन्छ भन्ने कुराको अनुभूति हुने गरी त उहाँहरूले काम गर्नु पर्यो नि। जनता चाहिँ आक्रोशित भएको भए हुने, हाम्रा चाहिँ दैनिक समस्यादेखि लिएर महत्त्वपूर्ण मुद्दाहरूको विषयमा चाहिँ ठुला समस्याहरू देखा परिराख्ने। अस्ति त तपाईँ हामीले मिडियामा एकैचोटि हाम्रो चाहिँ राष्ट्रिय अस्मितामाथि नै आँच आउने गरी भारतीय तपाईँको चाहिँ होइन फाइटर जेटहरू चाहिँ तपाईँ नेपालको चाहिँ भूमिमा उडाइयो भनेर चाहिँ फोटोसहितको चाहिँ के कुराहरू आयो, त्यो काहीँ पछि फेरि दोहोरिएर आयो, त्यो के हो त रियालिटी? त्यो हो कि होइन? हाम्रो अखण्डतामाथि कसैले प्रश्न उठाएको छ कि छैन? त्यो कुराको विषयमा हामी सचेत हुन जरुरी छ कि छैन? हाम्रो जुन विदेश नीति छ, हाम्रो जुन भारतसँग, चिनसँग, अरू देशहरूसँग भएको हाम्रो चाहिँ सम्झौताहरू छन्, इन्टरनेसनल र नेसनल होइन लेभलमा भएका जुन गतिविधिहरू छन्, त्यो विषयमा चनाखो बन्नुपर्छ कि पर्दैन? त्यस कारणले गर्दा यावत रूपको समस्यालाई एड्रेस गर्ने गरी यो तिन तहको सरकार किन खोज्या त भन्दा नियरेस्ट एन्ड डियरेस्ट सरकारको रूपमा स्थानीय तहले काम गर्ने होइन, त्यसपछि स्थानीय तहभन्दा माथिल्लो तहमा बिचमा प्रदेशले काम गर्ने र सङ्घीय तहले चाहिँ कम्प्लिटली होइन ऐन कानुन निर्माण गर्ने, स्थानीय र प्रदेश सरकारलाई रेगुलेट गर्नको निम्ति चाहिँ बढीभन्दा बढी चाहिँ समय खर्च गर्ने भनेकोमा हामीहरू अहिले चाहिँ टोटल्ली एकात्मक राज्य व्यवस्थाकै शैलीबाट सबै पर्फर्मेन्स चाहिँ मैले गर्नुपर्छ अथवा मेरो चाहिँ बाहुलीबाट हुनुपर्छ, उद्घाटन मैले गर्न पाउनुपर्छ, शिलान्यास मैले गर्न पाउनुपर्छ होइन, सबै काम मैले भ्याउनुपर्छ भनेर सम्भव हुन्छ? यो कुरा हामीले गर्दै गर्दा चाहिँ अनि चाहिँ रूपान्तरणकारीहरूले विरोध गर्यो, हामीलाई काम गर्ने वातावरण दिएन भन्ने हुन्छ। त्यसले गर्दा यो कुराको विषयमा हामीले प्रश्न भनेका छौँ। यो पार्टीभित्र पहिलो कुरा त जुन पद्धतिबाट पार्टीका नेताहरू स्थापित हुने, नेताहरूको छनौट गर्ने प्रक्रियामा नै परिवर्तन गर्नुपर्छ र सँगसँगै अब हामीले प्रत्यक्ष निर्वाचन प्रणालीलाई कसरी चाहिँ तपाईँको चाहिँ अब परिवर्तन गर्ने समय आएको हो कि त भन्ने विषयमा पनि छलफल अगाडि बढाउनुपर्छ भन्ने हाम्रो धारणा हो।
हस्, आजको कार्यक्रमको लगभग समय सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
अवसर दिनु यसका निम्ति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। कार्यक्रम स्टार टाइम्समा विशेष गरेर आज हामीले गठबन्धन सरकारको काम कारबाहीका विषयमा र नेपाली कांग्रेसभित्रको रूपान्तरण अभियान कहाँ पुग्यो, यो कतिको सफल भइरहेको छ, यसै विषयमा हामीले आज चर्चा गर्यौं। आजको हाम्रो स्टार टाइम्समा हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता तथा धादिङ जिल्ला पूर्व सभापति रमेश धमला। फेरि अर्को एक दिन यस्तै एकजना अतिथिसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस् त, नमस्कार।